सबै सर म्यामहरूमा नमस्कार। आज हामी जुम बसाइको पनि 15औं दिनमा पुगेका छौँ र यो कम्प्युटर सम्बन्धी ज्ञान सिक्ने क्रममा छौँ। कम्प्युटरका धेरै कुराहरू यति धेरै छन् कि हामीले जीवनभर सिकेर पनि सक्दैनौँ र पनि हामीलाई आवश्यकता अनुसार सिक्दै जानेछौँ। माइक्रोसफ्ट वर्डमा पनि धेरै कुराहरू छन्।
मैले चाहिँ बेसिक कोर्स सिक्नु तापनि तुलसी सरकै उसमा सिकिरहेको थिएँ इन्स्टिच्युटमा।
अनि हजुर, अब धेरै कुराहरू छन्, ती कुराहरूमा हामीले
पहिले त्यो संयुक्त थियो नि त त्यो।
ती कुराहरूलाई सिक्नको लागि चाहिँ के छ त हामीलाई तत्परता चाहिँ चाहिन्छ। हामीले कुनै पनि कुरामा लगाव दिएर सिक्नुपर्छ। अनि जस्तो हामीले धेरै कुरा एउटा प्रकृतिबाट पनि उदाहरण लिन सक्छौँ। जुनसुकै फलेको बोटहरू झुकेको हुन्छ, हामीले पनि केही कुरा सिक्नको लागि एकदमै झुक्नुपर्ने अवस्था देखिन्छ। कसरी झुक्ने भन्नाले शिर निहुर्याएर चाहिँ भन्न खोजे होइन मैले। हामीलाई ती कुराप्रति चाहिँ जे कुरा सिक्ने हो त्यसमा हामीलाई लगाव हुनुपर्छ, ध्यान त्यतै हुनुपर्छ, मन मस्तिष्क त्यतैतिर रहेर हामीले अभ्यस्त भएर गयौँ भने पक्कै पनि सिक्नेछौँ। कम्प्युटरको पाटो पनि धेरै छन्, जीवनमा धेरै उपयोगी हुनेछ। त्यसैले यी यस्ता तालिमहरूबाट अझ हामी परिष्कृत हुँदै ती कम्प्युटरका कुराहरूलाई अझ तिखार्दै जानेछौँ। त्यसै कुरालाई हामीले अगाडि बढाउनको लागि यो बराहक्षेत्र शिक्षा शाखाले हामीलाई यो 60 दिने एकीकृत तालिम उपलब्ध गराएको छ। आदरणीय शिक्षक सरहरू, म्यामहरूमा यसलाई अझ बढी सदुपयोग गर्दै यो समयको साँझको समयलाई हामी उपयोग गर्दै सिक्दै अगाडि बढ्दै गर्छौँ। र मैले यो जुम मिटिङमा चलिरहँदा महसुस के गरेको छु भने दुई चारजना सर म्यामहरूले मात्रै स्क्रिन सेयर गर्नमा जोड गरिराख्नु भएको छ। अन्य साथी सर म्यामहरू पार्टिसिपेन्टको रूपमा मात्रै रहनु भएको छ। त्यसैले पार्टिसिपेन्ट सँगसँगै तपाईँहरूको सक्रियता, स्क्रिन सेयरिङको कम्पिटिसन पनि हुन जरुरी छ जस्तो लाग्छ। योभन्दा अगाडिका जुम तालिमहरूमा हामीले स्क्रिन सेयर गर्न अग्रसरता लिइरहेका थियौँ, मेरो पालो आएन भन्ने कुराहरूसम्म आइरहेको हुन्थ्यो। तर अहिलेको यो तालिममा चाहिँ त्यो अलिक कमी भएको पाएको छु। त्यसैले जतिसक्दो सिकेको कुराहरूलाई सिक्ने प्रयास गर्दै नबुझेका कुराहरूलाई सोध्नुहोस्। हामी पनि जुनसुकै समयमा खाली भएको समयमा तपाईँहरूलाई सहयोग गर्न हामी तयार छौँ भन्दै आजको प्लेटफर्म म लक्ष्मी सरलाई हस्तान्तरण गर्दछु। आजको सहजीकरण अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। हस्त सर।
नमस्कार तुलसी सर,
नमस्कार सर।
धन्यवाद पनि हजुरलाई। आज निकै व्यस्तताको बावजुद अघि हाम्रो भेट हुन सकेन। हामी आज एउटा कार्यक्रम सकेर होइन, विशेष अलिकति प्रसङ्ग पनि ल्याउन चाहन्छु। आज क्षेत्र नगरपालिका शिक्षा शाखा, शिक्षा तथा युवा खेलकुद शाखाले नै आयोजना गरेको राष्ट्रपति यो शैक्षिक खेलकुद कार्यक्रममा हाम्रो कार्यक्रममा सँगै थियो, तर भेट हुन सकेन।
हजुर सर।
हाम्रो पनि उहाँको व्यस्तता थियो र त्यो कार्यक्रमको आज समापन भएको छ। सायद आजबाट अलिकति फुर्सदिलो दिनुहुनेछ होइन तुलसी सर? र उक्त कार्यक्रम सम्पन्न गरेर ढिला ढिला गरेर म पनि भर्खर आइपुगेर यहाँहरूसँग भेट्न पाउँदा खुसी लागेको छ।
हजुर सर।
म आजको यो मेरो प्रस्तुतिलाई अघि बढाउनभन्दा अगाडि केही थोरै रिभिजनको साथ आइदिनुहोस् भनेर, अथवा मैले च्याटहरू पनि यहाँनिर हेरिरहेको छु। च्याटमा पनि थोरै रिभिजन भए हुन्छ अथवा अलिकति हिजोको पनि थोरै रिपिट गरिदिनुहोस् न भनेर अनुरोध गर्नुभएको रहेछ। मैले हिजो सिम्पल कुराहरू सिकाइरहेको थिएँ र यसमा एडभान्स म अब मेहनती साथीहरूलाई म नामै तोकेर भन्छु, दिप सर र उत्तम सरले मेहनती काम गर्नुभएको छ। प्लिज म सुरुमा हाम्रो उत्तम गुरुलाई, तपाईँले मलाई नदेखाउनु भए पनि तपाईँको मैले कला देखिसकेको छु। हिजो हाम्रो छुटेपछिको बसाइमा फेरि केही नयाँ काम गर्नु भएको छ, प्लिज सेयर गर्न हुन र यसरी बनाएर छोटोमा राखिदिनु हुन हार्दिक अनुरोध छ सर। एकदम उत्तम सर,
हुन्छ सर, नमस्कार।
रिभिजन सहित ल सर।
यहाँ स्क्रिन सेयर कसको भयो?
Upendra Khadka.
Upendra sir.
Please उत्तम सरलाई पालो दिनु हुन अनुरोध गरेँ मैले। हजुर उत्तम सर बढ्नुहोस्।
हस्, यो कसरी बनाइयो भन्ने कुराको बारेमा चाहिँ होइन त सर, कसरी यो रिभिजन जे होस्। हुन्छ सर, मैले स्क्रिन सेयर गरेँ। स्क्रिन सेयर भएको छ सर मेरो?
भएको छ सर।
अब म यहाँबाट वर्ड खोल्छु। मैले यो टास्क बारमै राखेको छु वर्डलाई। अब हामीले हिजो गरेको भनेको स्मार्ट आर्ट हो। स्मार्ट आर्टको चाहिँ म एउटा पाटो मैले लिँदै, अर्को साथीले लिँदा भएको होइन। जस्तो इन्सर्टमा जाने सुरुमा, त्यसपछि हाम्रो यहाँनिर तुलसी हाम्रो लक्ष्मी सरले नै जस्तो सेप, आइकन, 3D गर्दै गर्दै यो स्मार्ट आर्ट जो सिकाउनु भएको थियो, चार्ट सिकाउनु भएको थियो होइन। हो, यिनीहरूमा चाहिँ मैले स्मार्ट आर्टलाई चाहिँ यहाँ हेरेँ। स्मार्ट आर्ट मध्येमा पनि मैले यसको चाहिँ यो साइक्लिन भन्दा पनि यो हेरीलाई चाहिँ हेरेँ मैले होइन। यसको पनि यहाँनिर धेरै यहाँनिर छ। यसमा पनि कसो गरेको छ भन्दाखेरि एउटालाई चाहिँ यसलाई मैले यसरी लिएँ है। अब यसको चाहिँ यसलाई के गरेँ, अब यसमा चाहिँ के छ भन्नु भनेपछि यो बनाउँदाखेरि यो मैले कस्तो बनाएँ त भन्दाखेरि जो मैले यसो सकेपछि मैले बनाएको थिएँ। अब यसलाई पिक्चरको रूपमा मैले राखेको छु। यसलाई चाहिँ मैले हेर्दा कस्तो बनाएको छु भनेर मैले यहाँ सार्वजनिक गर्ने भएँ त्यो कुरालाई चाहिँ। मैले आफ्नो पेजमा पनि राखेको छु। राख्नु चाहिँ स्कुल लोगोमा मैले राखेको छु यहाँनिर। यो अहिले भर्खर अघि मैले बनाएको उसमा चाहिँ जस्तो चतुर्भुजको किसिमहरू, यो तिन किसिमको हुन्छ चतुर्भुज। अनि यसमा चाहिँ समानान्तर चतुर्भुज फेरि त्यसमा तिन किसिमको हुन्छ भनेर यसरी छुट्याएर देखाउन सकिने रहेछ भन्ने कुरो पनि भयो। यो कसरी बनाइयो भन्ने कुरा पनि म अब यहाँ तपाईँहरूलाई म अहिले यहाँ प्रस्तुत गर्छु। र अर्को थियो यसैबाट छ होइन। अर्को चाहिँ यो छ फेरि त्यस्तैलाई फेरि यसरी पनि बनाउन सकिन्छ त्रिभुज। यसरी यो अघि के थियो भन्दाखेरि यहाँबाट चाहिँ तिनवटा थियो, अनि त्यसपछि एउटालाई चाहिँ डिभिजन गरेको थियो। यसमा चाहिँ फेरि दुईवटा बनाएर यसमा ती तिनवटामा डिभिजन गरेको छ। एउटा त्यो हो। मैले यो तिनै खाले त्यसलाई यहाँ बुझेको चाहिँ सरले हिजो प्रस्तुत गर्नुभएको चाहिँ यही तिनै खाले थियो, त्यही दिन खोज्नु भइरहेको थियो। मैले त्यसैलाई चाहिँ ठ्याक्कै यहाँनिर कपी गरिरहेको थिएँ। अनि फेरि अर्को छ यो होइन। अब यसमा चाहिँ अगाडि दुईवटा छ, अनि फेरि एउटा छ, अनि फेरि एउटा छ होइन। यसरी पनि हामीहरू यो त्यसलाई चाहिँ मोडिफाई गर्न सक्छौँ। अब त कसरी भन्ने कुरा चाहिँ म अब अलिकति यहाँनिर गर्ने भयो। यो वर्डमा जाने। अब जस्तो मलाई यो चाहिएन, यो बिचको मलाई चाहिएन, यसलाई मैले डिलिट गरिदिएँ। यी तिनवटा भयो, त्यो तिनवटा त त्यसै भइहाल्यो, त्यो सुरुको अहिलेको। अब त्यसपछि यसलाई यसमा पनि मैले अब के गर्नु पर्यो भन्दाखेरि यसबाट चाहिँ यो अब यहाँ चाहिँ अलिकति ध्यान दिनु पर्यो है। यसलाई मैले तिनवटा बनाएको थिएँ होइन। यसलाई त्यो गर्नको लागि चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि जस्तो यहाँनिर 8 भनेको छ, 8 बिलो भन्नु पर्यो, मैले यसरी ल्याएँ होइन। अब त्योभन्दा पनि अझै हामीले चाहिँ के गर्नु भन्दाखेरि यसरी चाहिँ जाउँ, लेआउटमा स्ट्यान्डर्ड गरिदिउँ, अनि यहाँनिर चाहिँ यहाँबाट चाहिँ बिलो गरौँ। यसो गरिसकेपछि बिचमा आयो, अनि फेरि एड गरिदिउँ, यसो गरिदिउँ, सुन्नुहोस् है, अनि फेरि एड गरिदिउँ। यी तिनवटा भइगयो। फेरि मैले दोहोऱ्याएँ है त यसलाई, जस्तो ल मैले यसलाई डिलिट गरेँ, डिलिट डिलिट डिलिट।
त्यत्तिकै गरियो भने हेर्नु न कता कता जान्छ, कता कता जान्छ। ल बिलो नै मात्रै गर्दा पनि कता कता गइरहेको छ होइन। यसो गरिदिन्छ यसले, हेर्नुहोस् है, यसरी बिलो गरेर यसरी जाँदा पनि भयो यसलाई होइन। पहिला हामीले स्ट्यान्डर्डमा अघि क्लिक गरेको थियो, अब यसको अरू यो स्ट्यान्डर्डमा क्लिक गरेर अनि त्यसपछि यसलाई चाहिँ थप्दै गयो भने चाहिँ यसरी जान्छ। अब यो भयो, यसको तिन किसिमको एउटा यो भयो। अब यसमा चाहिँ अहिलेको फेरि अब यसमा लेख्ने कुरा भनेको त रङ लगाउने भन्ने कुरा त छँदैछ होइन। अब यसमा मैले रङ लगाउने पनि अलिकति उ गर्दै है त। जस्तो अब पहिला सुरु चाहिँ मैले कसो गरेँ भन्छ भने यसलाई चाहिँ मैले यी मध्येका कुनै एउटा ल यसैलाई छाने ल। यहाँनिर अलिकति यसले लोड लिँदैछ, यो लिनलाई, यो 3D लिनलाई यसले अलिकति लोड लियो मेरोमा, यो 3D लिनलाई लोड लियो यसले। ल मैले यसलाई स्टप गरिदिनु पर्थ्यो। ल यो प्रोग्राममै मैले स्टप गरिदिएँ। यो घरिघरि यसले दुःख दिँदो रहेछ सरलाई, हाम्रो गुरुलाई पनि दुःख दिएको दिएकै थियो अस्ति त्यो पनि। ल अब जस्तो म फेरि वर्डैमा गएँ, यो त्यसपछि इन्सर्टमा, त्यसपछि गएर फेरि हेर्नुहोस् सुरुदेखि नै रिभाइज हुनुभयो, स्मार्ट आर्टमा, इन्सर्टमा अनि स्मार्ट आर्टमा, स्मार्ट आर्टको पनि, अनि त्यसपछि यो यसमा यो तहगत रूपमा हामीले देखाउनको लागि यसबाट सजिलो हुँदो रहेछ। अब यो हामी गणितको शिक्षक भएकोले अलिकति गणितकै कुराहरूमा पनि आएर अलिकति फोकस गरेँ मैले। यसलाई मैले हटाइदिएँ, यस्तो खालको भयो। फेरि यसलाई अब फेरि रिभाइज भयो, यसलाई अब मैले त्यत्तिकै यसरी गरेँ भने के हुन्छ हेरौँ है, यी यस्तो हुन्छ हेर्नुहोस् त, देख्नुभयो नि, यसरी जान्छ है। अब यसलाई चाहिँ हामीले के गर्नुपर्ने थियो भन्दाखेरि अब यो यसलाई हटाएर अब मैले फर्स्टमा पहिला लेआउटमा जानु पऱ्यो, स्ट्यान्डर्ड छान्नु पऱ्यो, अनि त्यसपछि चाहिँ यसबाट बिलोमा। अब हेर्नुहोस्, अब थप्दै जाँदाखेरि उता जान्छ, यो भयो होइन। यति चाहिँ याद गर्नु पऱ्यो। फर्स्टमा हामीले लेआउट यस्तो खालको बनाउनु छ भने अब त लेफ्ट साइड र राइट साइडमा हामीले लानु छ भने त खासै त्यस्तो केही परेन होइन, सिधै त्यसरी जाँदा भइहाल्यो। सर मेरो आवाज सुनिराखेको छ?
हजुर सर, एकदम राम्रो आइरहेछ।
ए हवस् सर। अनि अब यो भयो। अब यसमा रङ्गाउने यिनीहरूको हेर्ने भन्ने कुरोमा चाहिँ जस्तो अब मैले यसमा चाहिँ एउटा पहिला सुरु मैले एउटा कुनै डिजाइन छान्ने भएँ ल, एउटा मैले यसलाई छानेँ, त्यसरी पनि यसले लिएन। अब यसलाई 3Dमा मैले यसलाई लिँदै भएँ ल, यो भयो डिजाइन, यो आयो। अब यसमा कलर लगाउने सरले हिजो सिकाउनु भएको थियो है, यो कलर लगाउने, यो चेन्जिङ कलर भनेर यी दिएको डिफल्ट कलरहरू पनि लगाउन सकिने भयो है। होइन म यहाँको लगाउँदिनँ, म अरू नै लगाउँछु, म आफ्नै तरिकाको लगाउँछु भन्ने छ भने यो फर्मेटमा जाने। त्यसपछि फर्मेटमा गइसकेपछि यो फेरि यो यस्तो भएको बेलामा चाहिँ यो सेलेक्ट नभएको बेलामा चाहिँ देखिँदैन फेरि फर्मेट। हामी यति बेला फर्मेट खोज्यौँ भने भेट्दैनौँ। यहाँनिर हेर्नुहोस् है, यो हेल्प, यो यिनीहरू यो डेभलपर भन्ने यो जुन रिबनमा फर्मेट भन्ने भेटिँदैन। जब त्यो फर्मेट हुनको लागि पहिला सुरु हामीले के गर्नु पर्यो, यसलाई यो चाहिँ सेलेक्ट भएको हुनु पर्यो। अब हेर्नुहोस् त फर्मेट आयो है। फर्मेट आइसकेपछि अब यसबाट चाहिँ हामीले के गर्न सकिने रहेछ भन्दाखेरि फिल गर्ने ल। अब कुन कलर, अब जस्तो मलाई अब जस्तो यसमा त टोटल सेलेक्ट भइरहेछ, हेर्नुहोस् है, यो टोटल बक्स सेलेक्ट भइरहेछ। अब यस्तो बेला पनि मेरो त पुरै लाग्यो भन्ने हुन्छ, त्यो होइन। हामीले कहाँ लगाउने त्यसलाई चाहिँ पहिला सुरु हामीले क्लिक गर्ने। जस्तो यसमा मैले लगाउन खोज्दैछु, यसमा लगाउने हो भने अब त्यहीँ नै लाग्छ, हेर्नुहोस् है, त्यहाँ लाग्यो रेट है। अब त्यो भयो। अब त्यसपछि अब म यसलाई चाहिँ एउटै लाइनका भए, अब यिनीहरूलाई एउटै कलर लगाउँछु भन्ने कुरा पनि भयो। ल यसमा भयो। त्यसपछि गएर यसलाई पनि त्यही कलर लगाइदिउँ, यो कलर भयो। त्यसपछि यसलाई पनि त्यही कलर लगाइदिउँ, यो भयो है। अब यी तलका चाहिँ अब यसका सहायकहरू भयो, यो हरियोको सहायक भयो भनेदेखि जस्तै यसलाई अब मैले यसमा।
चाहिँ जस्तो अब यसमा मैले अलिकति अब ग्रेडियन्टहरू पनि राख्न सकिन्छ है। ग्रेडियन्टमा पनि म मिलाएर अरू अरू नै के के कलर राखेर गर्छु भन्नु त भने त्यो पनि हुन्छ है। फेरि जस्तो ग्रेडियन्ट फिल भयो, यो खालको आइरहेको छ, यसमा म एउटा कलर हटाइदिएर यो कलरमा चाहिँ म एउटा चाहिँ यो हाइलाइट भइरहेको छ, यसमा मैले रेड राख्दै, रेड होइन। अनि त्यसपछि यो साइडमा गएर मैले ग्रिन राखिदिएँ, ल ग्रिनको पाटो भएकोले रेडको हाँगो ग्रिनको पाटो होइन, यो दुईटा यसको काम छैन होइन। रेडको चाहिँ सहायक भयो, रेडको पनि सानोको पनि सानो भयो, ग्रिनको चाहिँ प्रकार भयो। भनेपछि यसलाई अलिकति यसरी गरिदिएर रेडलाई अलिअलि देखाइदिएर यसरी पनि आकर्षक बनाउन सकिन्छ। अब यसमा पनि त्यही लगाउने हो भनेदेखि पनि त्यही यसमा पनि त्यसरी क्लिक गरिदिने। अब यहाँनिर हामीले के गरिदिने हो त, रेड गरिदिने, रेड, अनि यसलाई हामी नराख्ने, अनि यसलाई चाहिँ हामी ग्रिन गरिदिने होइन, ग्रिन गरिदिने, अनि यसलाई अलिकति यतातिर बढाइदिने। अब यसलाई पनि त्यही गरिदिउँ। अब यसलाई पनि त्यसरी नै हामीले गर्न सक्छौँ होइन। अब यो रेड भयो, अनि यसलाई डिलिट गर्दै मैले डिलिट गर्ने यहाँ छ है, फेरि यो कुनामा छ। यो मैले कसरी ल्याएँ भन्नुहुन्छ भनेदेखि यो यसको यो सेप फिलमा गएर तल हेर्नु त ग्रेडियन्ट छ नि, हो यहाँबाट ल्याएको है मैले यो। अनि त्यसपछि गएर यसमा चाहिँ हामीले हरियो लगाउने, यसलाई अलिकति राखिदिउँ। ल यसरी पनि हामीले गर्न सक्छौँ। अब यसमा लेख्ने कुराहरू भनेको चाहिँ हामीले अब जे लेख्ने हो त्यो खालको हो। मैले यो सुरुमा चाहिँ अब यो खालको एउटा गरेँ होइन। अनि दोस्रोमा चाहिँ मैले कस्तो गरेको थिएँ भन्दाखेरि अब यसैलाई मैले अब हटाइदिएँ है त, यसलाई हटाइदिएँ, यसलाई पनि हटाइदिएँ, यसलाई हटाइदिउँ, यसलाई हटाइदिउँ, यसलाई मैले डिलिट गरिदिएको थिएँ। अब त्यही कुरो दोहोरिन्छ है यसमा चाहिँ, यसमा तिनवटा, यसमा तिनवटा थियो नि होइन, यसमा तिनवटा, यसमा तिनवटा भएको थियो, यस्तै कुरो हो। जस्तो यसमा यहाँ जाने, त्यसपछि हामी फर्मेटमा डिजाइनमा हामीले डिजाइनमा जाने है। अहिले हामी फर्मेटमा थियौँ है, फर्मेटबाट अब हामी कहाँ जाने भन्दाखेरि फेरि त्यो स्मार्ट आर्ट निकाल्नको लागि डिजाइनमा जाने। यो सेलेक्ट भएको चाहिँ हुनुपर्छ है, सेलेक्ट भएन भने त हामी देख्दैनौँ। अब यहाँबाट चाहिँ फेरि के गर्ने, लेआउटमा जाने, लेआउटको स्ट्यान्डर्डमा छान्ने, अनि त्यसपछि यसलाई फटाफटी यो चाहिँ भएन है, यो के भयो अलिकति मलाई यसले दिएन, यतातिर सेलेक्ट भएको रहेछ, यो भयो। अब यसको लेआउटको स्ट्यान्डर्डमा अनि यहाँबाट चाहिँ सुरुमा चाहिँ बिलो गर्नु पऱ्यो, पहिला बिलो गर्नु पऱ्यो। अब चाहिँ थिच्नु ल तिनवटा है, यो तिनवटा भयो। अब यसमा पनि त्यस्तै, यसमा के गर्ने, लेआउटमा जाने, स्ट्यान्डर्ड गर्ने, यहाँबाट ए सरी उता थिचिहालेर बिलो नगरिकन हामी गयौँ। अब यहाँनिर बिलोमा जाने, अनि त्यसपछि अब चाहिँ फटाफट थिच्दाखेरि जान्छ है। हो यसरी अब कलर लगाउने भनेको त त्यही अघिकै कुरा रिपिटेड भयो। मैले सर यति नै कुरा गर्दो भएँ। अब बाँकी सर अरू सरहरूलाई पनि यसो रिभाइजको लागि गराउनु भन्ने म चाहिँ उ गरेँ है त सर। हुन्छ सर?
एकदम धन्यवाद। हुन्छ हुन्छ उत्तम सर, एकदम धन्यवाद सर।
हस् हस्।
ठिकै छ। अब सरले एकदम राम्रो तवरले ग्रेडियन्ट कलर फिलअप गर्नुभयो। उत्तम सरलाई thank you again. आजको विषयवस्तुमा थोरै अघि बढ्न इच्छा गरेँ मैले। साथीहरूलाई थप कुरा चाहिँ भिडियोमा हेर्न पनि अनुरोध गरेँ। र आज पनि हामी केही नयाँ कुराहरू हेर्दैछौँ। त्यस्ता नयाँ कुराहरू जुन अघि नै भनिसक्यौँ हामीले, यो ज्ञानको अथाह सागर छ र यति अथाह सागरमा पनि हामीले कति सिक्ने भन्ने कुरा चाहिँ अलिकति हामीलाई हाम्रो यो प्लेटफर्म र विशेष गरेर हाम्रो विषयवस्तुसँग सम्बन्धित शैक्षिक क्षेत्रमा प्रयोग हुनेलाई बढी नै फोकस गरेका छौँ र अन्य थप कुराहरू पनि बिस्तारै जानेछौँ। आज तुलसी सरले भनिसक्नु भएको छ, हामी 15 दिनमा छौँ र यो 15 दिनको कार्यक्रममा आज म तपाईँहरूलाई वर्ड आर्टको थोरै कुरा अस्तिको रिभिजन गराइदिन्छु। रिभिजन वर्ड आर्टको कुरा पनि भएको छ। वर्ड आर्ट पछि तपाईँहरूलाई म वर्ड आर्टसँग खेल्ने थोरै समय अनि त्यसपछि गेटिन्समा गएर विकिपिडिया चलाउने थोरै तरिकाहरू सेयरिङ गर्नेछु तपाईँहरूलाई। यो विकिपिडियाले के के गर्छ भन्ने कुरा पनि सामान्य रूपमा हेर्ने हुन्छ। त्यसपछि बुकमार्क्स र यसले कसरी काम गर्छ, बुकमार्क्स के हो भनेर चाहिँ हामी गर्नेछौँ र त्यसपछि हाइपरलिङ्क पनि आजै हामी सेयर गर्नेछौँ र कतिको सम्भवले समयले साथ दिन्छ, थप कुराहरू पनि छन्, थप यहाँभन्दा बढी विषयवस्तुहरू पनि छन्, ती कुराहरूमा जोड गर्नेछौँ। र सबैभन्दा सुरुमा म तपाईँहरूलाई वर्ड आर्टको कुरामा अलिकति जोड्न चाहन्छु। पहिले अफिस हामी 2003 चलाउँथ्यौँ भने त्यसमा र यसमा धेरै भिन्नता छ, अलिकति चेन्जेसहरू छन्। माइक्रोसफ्ट वर्ड 3मा पक्कै पनि सजिलैसँग यहाँ देख्दाखेरि इन्सर्टमा जाने बित्तिकै यो घुमेको पाइन्थ्यो, यहाँ पाइँदैन। त्यो कुराहरूलाई म आज यहाँनिर सेयर गर्न चाहन्छु। इन्सर्टमा गएर हामीले आज सुरुमा वर्ड आर्टलाई अलिकति फोकस गरेँ नि त। यो साइडमा यो चिन्ह छ, यो वर्ड आर्ट हो, ए साइडमा घुमेको छ। त त्यो ए साइडमा घुमेकोबाट क्लिक गर्ने बित्तिकै हामीले यहाँ विभिन्न डिजाइनहरू हेर्न पाउँछौँ र कुनै एउटा डिजाइन चोइस गर्न सकिन्छ। र यो गर्ने गरे अब टाइप गर्न सकिन्छ, सिधै टाइप गर्दा भइहाल्छ। हामीले यो चाहिँ अनलाइन टिचर ट्रेनिङ भनेर म अलिकति थप कुरा गरौँ। धेरैजनाले स्कुलको नाम त लेख्नु भएकै छ, यसैलाई म ट्रेनिङ यो यति कुरा लेख्न चाहेँ र यसलाई सेप बदल्ने कुरा र यसलाई पनि मुभमेन्ट गराउने कुरा चाहिँ आजको अलिकति विषयवस्तुमा म जोडिदिउँ। र यसलाई सादामा राख्दाखेरि त नर्मली यसरी यति देख्न सकिन्छ। हामी यसलाई राउन्ड पनि गर्न सक्छौँ र विभिन्न सेप बदल्न सक्छौँ। एकचोटि लेख्ने काम चाहिँ हामीले सर्र गरेर कहाँदेखि ल्यायौँ भन्दाखेरि, लेख्ने काम कहाँदेखि ल्यायौँ सम्झिनुहोस्, सजिलै छ। हामीले सिधै गएर इन्सर्टमा क्लिक गरेका छौँ। इन्सर्टबाट सर्र सर्दै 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 पर गएर चाहिँ हामी कहाँ पुगेका छौँ भने आज चाहिँ वर्ड आर्टमा प्रवेश गरेका छौँ। यो धेरै चाहिँ टेक्स्ट बक्सहरू पढिसकेका छौँ, त्यस कारण वर्ड आर्टमा क्लिक गरेर कुनै एउटा डिजाइन छानेका छौँ र त्यो डिजाइन छानेकोबाट चाहिँ क्लिक हेयरमा गएर चाहिँ हामीले एकैचोटि केही टाइप गरेका छौँ। यसरी टाइप गरियो र टाइप गरिसकेपछि यसको जुन वर्ड आर्टको यो फ्रेममा आएका हाम्रा क्यारेक्टरहरू छन्, ती क्यारेक्टर विभिन्न सेपहरू दिन सक्छौँ। यसको लाइन कलर, फिल कलर यहाँबाट तपाईँहरूले चलाउन सक्नुहुन्छ। ल, रेड कलर फिल गर्न सकिन्छ यसरी। यहाँबाट लाइन कलर चाहिँ ब्याकग्राउन्ड ब्याक कलर हो, ब्याक कलरमा चाहिँ हामीले ब्ल्याक पनि राख्न सक्छौँ। यसरी पछाडि यो चाहिँ ब्याकबाट राख्ने कुरा भयो, छाया कलर भयो यो। र त्यस्तै गरेर अब यो साइडमा गएर तपाईँको सानो ट्रिपल यहाँनिर छ, टेक्स्ट इफेक्टमा गएर चाहिँ तपाईँहरूले अब यसको स्याडो लाउन सक्नुहुन्छ। त्यस्तै गरेर रिफ्लेक्सन, ग्लोको कुराहरू के के छ, तपाईँहरूलाई हाइलाइट भएको कुराहरू चाहिँ अलिक राम्रोसँग लाग्छन् है, यसरी लगाउन सकिन्छ। क्लिक गर्दै यस्तै भिबलमा भएको कुराहरू लाग्थेँ मैले। यसरी अलिकति वर्डिङहरूमा थोरै चेन्ज र यो मोटोपन यसको मुभमेन्टहरू देखिन्छ, त्यो कुरा यो चेन्ज गर्दै तपाईँहरू हेर्नुहोस्। जस्तै रिफ्लेक्सनमा यो छान्दाखेरि हेर्नुहोस् त के देखियो, थाहा पाउनुभयो के भयो? टिचर्स ट्रेनिङ त छँदैछ, त्यसको पछाडिबाट छाया पनि देखियो, कहाँदेखि आयो भनेर सोच्दै हुनुहुन्छ होला। तपाईँ यसमा क्लिक गरेर काम गर्दै हुनुहुन्छ। माथि टेक्स्ट इफेक्टमा गएर ग्लोमा गएर पनि यसको थप काम पनि गर्न सकिन्छ। मैले कन्ट्रोल ए गरेँ अथवा यो माथिको सबैमा क्लिक गरेँ र मैले क्लिक गरेर ग्लोलाई पनि चलाउँ, यसले के गर्दछ हेरौँ। ल ल, धेरै ग्लो लाउँदाखेरि कस्तो हुँदो रहेछ, पछाडिपट्टि सर मधुरो खालको देखिँदो रहेछ। यहाँनिर चाहिँ चलाउन भने तपाईँलाई बेला बेला फुर्सदमा राम्रो राम्रो डिजाइनहरू यतिकै सामान्य वर्डमा पनि गर्न सकिन्छ भन्ने कन्सेप्टको सेयरिङ हो यो। तपाईँले यो टेक्स्ट ग्लोमा गएर यो कुराहरू चाहिँ चलाउन सक्नुहुन्छ। थोरै लाउँदाखेरि अलि राम्रो देख्छ, धेरै भयो भने कुनै अवस्थामा राम्रो देख्दैन। त्यस्तै गरेर तपाईँले यो ग्लोमा भएको कुरा भयो, बिबलमा भएको कुराहरू पनि चलाएँ, यो बट्टा जस्तो देखिने कुराहरू। अब 3D को पनि चलाउन सक्नुहुन्छ। 3D मा पनि तपाईँले यसरी घुमेको हेर्नुहोस् त, छायासहित देखिन्छ। यो चाहिँ अब कतिपय अवस्थामा कस्तो राम्रो लाग्ने भन्ने कुरामा पनि डिपेन्ड हुन्छ, हाम्रो चोइस केमा छ त्यसमा डिपेन्ड हुन्छ।
र यो तपाईँले आफू खुसी खेलाउन सक्नुहोस्। यो त्यस्तै गरेर टेक्स्ट, यो मैले फेरि पनि तपाईँहरूलाई यही टेक्स्टको स्याडो बनाउने, रिफ्लेक्सन छाया दिने ठाउँ, छाया पनि घटी बढी, यो छाया धेरै जस्तो लाग्छ भने अलिक कम पनि गर्न सकिन्छ, मधुरो पनि गर्न सकिन्छ। यहाँनिर देखिँदैछ तपाईँको रिभ्यू पनि प्रिभ्यू पनि बिस्तारै हेर्दै हेर्दै हेर् गर्नु चलाउन सक्नुहुन्छ। यसरी यहाँ भएको छायाहरू नजिक टाढा पनि बनाउन सक्नुहुन्छ। ल, यसरी यो काम गर्न सकिने भयो छायाको काम भने। थप काम भनेको तपाईँहरूलाई अब ट्रान्सफर्म हो। ट्रान्सफर्ममा त सधैँ खेलिराख्नु भएको छ तपाईँहरू धेरैजना, धेरैवटा अप्सन छ यहाँ। सायद कस्तो देखिन्छ रिभ्यू हेर्नुहोस्, थाहा पाइहाल्नुहुन्छ। पछाडि रिभ्यू हेर्दै जानुहोस्, बिस्तारै माउस लानुहोस्, माउस लगेपछि रिभ्यू हेर्दै यसरी बाङ्गो टेढो परेको, सानोदेखि ठुलो हुँदै जाने, ठुलोबाट साँदै हुने, राइट बढेर यसरी दुईटा तिनवटा लाइनमा यसरी विभिन्न डिजाइनेबल बनाउने, एक क्लिकमा यो काम गर्न सक्नुहुन्छ तपाईँहरू। र गोलो रिङको पनि बनाउन सक्नुहुन्छ, त्यो चाहिँ त्यति राम्रो देखिँदैन होइन, यो पनि राम्रै देखिन्छ। तपाईँहरू बिस्तारै क्लिक गर्दै कुन खालको डिजाइन ठिक हुने हो भनेर विचार गर्नुहोस्। यसमा पनि राम्रै देख्छ, कुनैमा देखिएको छैन। ल, नर्मली पोजिसन भयो। त्यस्तै गरेर यो गोलो घुमाउने वर्डिङहरू पनि यहाँनिर छन्, उल्टोबाट, अपबाट, डाउनबाट घुमाउने कुराहरू पनि छन्। र यसरी अब यसलाई घुमाउनु पर्यो भने तपाईँले यहाँबाट नजिक तान्नुहोस्, यो बिचको पोइन्ट गोलो छ त्यसबाट तान्दै जानुहोस्, अनि त्यसपछि सानो हुन्छ। र तपाईँले तल तान्नुभयो भने अलिकति बढी निहुरिन्छ, त्यो कुरा पनि याद गर्नुहोस्। पहेँलो पोइन्टबाट तान्नुभयो भने के हुन्छ हेर्नुहोस् त है, धेरै घुमाउने काम गर्छ पहेँलो पोइन्टले, यो पहेँलो पोइन्टले, यो पहेँलो पोइन्टले धेरै घुमाउने काम गर्छ। अलिक कम गर्नु पऱ्यो भने त्यही पहेँलोमा पक्रेर ब्याक, यसरी ब्याक पनि गर्न सकिन्छ। यसबाट ठुलो सानो कलर चेन्ज गर्ने सम्पूर्ण कुराहरू मैले अघि पनि सेयर गरेँ। सबैमा सेम रेन्जमा चाहिँ चेन्ज गर्नु पऱ्यो भने चाहिँ यो कर्नरबाट तान्नुपर्ने हुन्छ। यो कर्नरबाट तानेपछि तपाईँको इक्वल रेन्जमा चाहिँ ठुलो सानो बनाउन सकिन्छ। र यसका सेप फिलका कुराहरू अनि आउटलाइन यो फिल गर्ने कुराहरू सेम छन्, सबै जस्तै हामीले चलाइराखेका छौँ। ऱ्यापिङ यसो चलाउने, ऱ्याप टेस्टबाट गरेर चलाउने हो। र यति कुराहरू वर्ड आर्टको इन्सर्टिङ गर्ने कुराहरूमा यति नै सेयरिङ गरेँ मैले। तपाईँहरूलाई आवश्यक पर्ने धेरै कुराहरू बनाउन सक्नुहुन्छ। वर्ड आर्ट त्यसरी चलाउनुहोस् भन्ने सानो अनुरोध भयो मेरो। वर्ड आर्ट पछि अबको अलिकति फरक विषयवस्तुमा जाउँ। हामीले यो ह्याप्पी बर्थडे चलाउने कुरा रहेछ। तपाईँहरूले अहिले प्र्याक्टिकलमा ह्याप्पी बर्थडे बनाएर मलाई सो गर्नुहोस्, ह्याप्पी बर्थडे कतिको राम्रो बनाउनुहुन्छ त्यो कुराहरू मलाई देखाउनु हुन अनुरोध गरेँ मैले तपाईँहरूलाई ह्याप्पी बर्थडे कुरा। अब अर्को रहेको छ यो एडिन्स र विकिपिडिया, थोरै कुराहरू याद गर्नुहोस्। एडिन्स र विकिपिडिया कसरी चलाउने हो त्यो कुरा पनि थोरै तपाईँहरूलाई सेयरिङ गरौँ। ल, मैले यसलाई अहिलेलाई डिलिट हानिदिएँ। र यो विकिपिडिया तपाईँको सहयोगी भनेर बुझौँ र एडिन्स भित्र त्यो कुरा विकिपिडिया एडिन्सभित्र पनि पाउन सकिन्छ। यो गेट एड इन्स भनेको के हो भने यसमा चाहिँ तपाईँलाई सहयोग हुने, एकचोटि क्लिक गर्नुहोस् र यो अनलाइनबाट चल्छ भन्ने कुरा याद होस्। अनलाइन हुँदा मात्र यो ओपन हुन्छ। फेरि पनि हेर्नुहोस्, गेट एड इन्समा तपाईँलाई सहयोग गर्ने किसिमका सफ्टवेयरहरू, साना साना सफ्टवेयरहरू पाउन सकिन्छ। यहाँनिर हेर्नुहोस्, तपाईँले खोलिराख्नु भएको छ भने तपाईँहरूको साइडमा हेर्नुहोस्, साइडमा हेर्दै हेर्दै जानुहोस्, यो इमोजी छ मैले ल्याएको छु, यो तपाईँहरूकोमा पक्कै छैन, पक्कै तपाईँहरूकोमा इमोजी छैन। यो कहिलेकाहीँ आफ्नो फिलिङ्स सेयरिङ गर्नका लागि वर्डमै लेख्दाखेरि पनि यो कुराहरू राख्न सकिन्छ। यहाँ इमोजीहरू यसरी विभिन्न प्रकारका सङ्केतहरू, विभिन्न यो फिगरहरू पनि, यी सानसाना फिगरहरू सबै पाउन सकिन्छ यहाँबाट। यो खानेकुरा भयो। त्यस्तै गरेर यस्तो काम लाग्ने, बेला बेला काम लाग्ने कुराहरू नै हुँदो रहेछ यहाँ पनि।
त्यस्तै गरेर यी भेहिकल्सको कुराहरू भयो, अनि बल्बको कुराहरू भयो, टेलिफोनहरू, क्यालकुलेटर हेर्नुहोस्, यो मोबाइल, अनि यी कुराहरू चाहिँ हामीलाई चाहियो भने सिलेक्सन क्लियर गर्नुहोस् भन्दैछ। यसमा चाहिँ पहिले क्लिक गरेर जस्तै मोबाइल चाहियो, मोबाइलको एकैचोटिमा वान क्लिकमा हामीले ल्याउन सकिन्छ। यसरी यो ल्याउने कहाँदेखि त भन्दा त्यही गेटिन्सबाट हो। र यो सँगसँगै त्यति मात्र होइन, विकिपिडिया पनि त्यहाँबाट प्राप्त गर्न सकिन्छ। र तपाईँहरूको यहाँ सिधै विकिपिडिया अहिले त डाइरेक्ट पनि दिइसकेको छ। यो कुराहरू म सेयरिङ गरेँ। यो इमोजी कसरी ल्याउने फर्स्टमा तपाईँहरूलाई म सेयरिङ गर्न चाहन्छु। यति यो इमोजीहरू पनि कहिलेकाहीँ चलाउनु पर्ने हुन्छ, त्यसकारण यो इमोजी कहाँदेखि ल्याउने त, त्यसको लागि म क्लिक गरेर यसलाई चाहिँ रिमुभ गरिदिएँ त। रिमुभ हटाउने, यो इमोजी यहाँ आइसकेको छ भने मैले हटाउनु पर्यो भने right click then remove add-ins गरिदिएँ भने यो यस कि नो भने यस भन्दै मैले इमोजी हटाइदिएँ। अब मैले त हटाइदिएँ, यो कहिले काहीँ काम लाग्ने कुरा पनि रहेछ, एक्स्ट्रा कुरा पनि रहेछ। तपाईँहरू कहाँदेखि लाउनुहुन्छ त? ल अब म पनि लाउँछु, तपाईँहरूले चाहिँ एकचोटि ध्यान दिएर हेर्नुहोस् ल। एकचोटि ध्यान दिएर हेर्न आउन फेरि पनि अनुरोध गरेँ। र अब तपाईँ गेटिन्समा वान क्लिक गर्नुहोस् र समटाइम्स वेट। अब यहाँदेखि गएर चाहिँ तपाईँलाई कुन कुन विषयवस्तु, विकिपिडिया त यहीँ छँदैछ र यो विकिपिडिया तपाईँलाई यहाँ मात्रै भएर होइन, डाइरेक्ट नै यहाँ भएको हुनाले विकिपिडिया नलाउन अनुरोध गरेँ मैले। यसमा म्याथसँग सम्बन्धित छ, एजुकेसनसँग सम्बन्धित, डकुमेन्ट रिभ्यू, यो विभिन्न खालका एप्सहरू छन्, धेरै खालका छन्। तर एउटा कुरा चाहिँ याद गर्नुहोस्, कतिपयले चाहिँ तपाईँलाई सिधै एकाउन्ट र क्रेडिट कार्डहरू माग्ने भएको हुनाले सबै चाहिँ हामी चलाउन नपाउने रहेछौँ भन्ने कुरा पनि बुझ्नुहोस्। यही छ मैले खोजेको कम्युनिकेसनमा क्लिक गरेर यतापट्टि हेर्नुभयो भने यहाँनिर इमोजी किबोर्ड भनेर देख्नुभयो। त्यसपछि यो एडमा वान क्लिक गर्नुहोस्, अरू लाउनु परेन, अहिले खोजौँला अरू पनि। डकुमेन्ट रिभ्यूमा गएर यस्ता विकिपिडियाहरू छन्, एडिटर स्पिकमा छ, अब एजुकेसनमा पनि छ। एजुकेसनमा काम लाग्ने कुरामा हेर्नुहोस् त, यो म्याथ टाइप पनि हो एउटा काम लाग्ने, मैले तपाईँलाई त्यो पनि लगाएर देखाउँछु तपाईँहरूलाई। र अन्य धेरै कुराहरू छन्, तपाईँलाई यो खोज्ने बाटो चाहिँ मैले सो गरिदिएँ। यो एडिन्स त्यतिकै राखिएको होइन, यो पनि काम लाग्ने कुरा रहेछ भन्ने कुराहरू चाहिँ मैले सेयरिङ गरेँ तपाईँहरूलाई। र कुन कति काम लाग्छ त्यो, यो त ज्ञानको अथाह सागर छ। हामीलाई चाहिने अहिले म दुईटा इमोजी र म्याथमेटिक्सको चाहिँ थोरै सेयरिङ गर्न चाहन्छु। जस्तै अब इमोजी लाउनु पर्यो भने कहाँ छ इमोजी भन्दाखेरि यो कम्युनिकेसनमा छ, तपाईँ अघि पनि हेर्नुभयो। अब best apps for the year, best apps of the year भनेको छ। यो वर्षभरिमा कुन कुन बेस्ट गरी चलेका छ भनेर यहाँ देखाइराखेको छ। यिनीहरू हामीले चाहिँ चलाएनौँ, अलमा पनि छ ती कुराहरू। र अहिले हामी कम्युनिकेसनकै इमोजीको कसरी लाउने भन्ने कुरा सिकाउँदैछु म तपाईँहरूलाई, जो सहजीकरण गर्दैछु। इमोजी किबोर्ड भन्ने आउने बित्तिकै अब तपाईँहरूले यसमा एड गर्नुहोस्। एड गर्ने बित्तिकै तपाईँलाई एउटा नोटिस दिन्छ लाइसेन्स प्राइभेसीको, हुन्छ कन्टिन्यू गर्नुहोस् र एकछिन वेट गर्नुहोस्, एकछिन वेट गर्नुहोस्। साइडमा देख्नुभयो इमोजी, यस कति सजिलो लाग्दो रहेछ नि त। अब तपाईँ हाँसेको, रोएको, कस्ता कस्ता इमोजीहरू पनि बेललाई छिटो छिटो गरेर पनि यसरी युजमा ल्याउन सक्नुहुन्छ। त्यो पनि पिक्चरको रूपमा कति सजिलै, मुभमेन्ट पनि हुन्छ, ठुलो सानो बनाउँदा पनि हुन्छ, यसरी मुभमेन्टको रूपमा पनि। अब तपाईँलाई यो बोर्डर लाउँदा पनि हुन्छ। ल यसरी यहाँबाट बोर्डर लाउँछु भन्दा पनि हुन्छ, बोर्डर पनि लाग्छ, यो पिक्चर फर्मेटबाट बोर्डर पनि लाग्छ। यसरी तपाईँले चलाउन, यसलाई खेलाउन सिक्नुहोस्। यो इमोजी लाउने एउटा तरिका भयो। अर्को इमोजी यहाँ भएको यी हेर्नुहोस्, धेरै छ, रिसाएको, हाँसेको, लाइक पनि सानो होइन ठुलो होइन। त्यस्तै गरेर समथिङ राइटिङ गर्दै गरेको, बच्चाहरूको, यसमा चाहिँ पहिले क्लिक गर्नुपर्छ है, बच्चाहरूको खेल्दै गरेको, नाच्दै गरेको हेर्नुहोस्, यहाँ गएर इन फ्रन्ट अफ टेक्स्ट गरिदिनुहोस्। यसरी फरक फरक इमोजीहरू लाउन सकिन्छ यो एडिन्सबाट। अर्को यसको उपयोगिता म फेरि थप तपाईँहरूलाई सेयरिङ गरौँ। यो क्लोज गर्नु पऱ्यो भने यहाँ क्लिक गर्ने र तपाईँहरूले हटाउनु पऱ्यो भने पनि यसैमा राइट क्लिक गर्ने, हटाउन सकिन्छ भन्ने कुरा। जस्तै मैले यो राइट क्लिक गरेँ, यसलाई पनि के गर्ने, एडिन्सलाई रिमुभ गरिदिएँ, यो पनि हट्यो। ल, मैले भर्खर यो इमोजी लगाइसकेको छु, तपाईँहरूलाई थाहा भयो। तर इमोजी त लगाइसकेँ, यहाँ देखियो नि, देखिएन भन्नुहुन्छ नि, त्यसको पनि उपाय छ। त्यो कुराहरू पनि म सेयरिङ गर्नेछु। इन्सर्ट, म अझै एउटा लगाउँ, गेट इन्स र म्याथ टाइपको लाउने विचार छ है मलाई। अब एजुकेसन्समा छ, पक्कै कम्युनिकेसन्स एजुकेसन्समा छ। अलिकति यो म्याथ टाइप छ, यो म्याथ टाइप्समा क्लिक गरेर एड गर्नुहोस्। I एग्रीमा राइट चिन्ह लाउनु पर्यो नै, then continue. अब एकछिन वेट गर्नुहोस्, यो आउँछ यसरी म्याथ टाइप भनेर यहाँ आयो। अब यो एकछिन वेट आउँछ। यसपछि तपाईँका म्याथका गर्ने कुराहरू यसबाट पनि निकै सजिलो गरी टाइप गर्न सकिन्छ। यो हामीलाई चाहिँ इन्सर्टमा गर्नु पर्यो र यहाँनिर तपाईँलाई एउटा सानो नोटिस दिन्छ र यहाँबाट तपाईँहरूले रुट ओभर, अन्डर, यो विभिन्न सङ्केतहरू यहाँबाट सिधै यहाँबाट पनि हामी प्रयोग गर्न सक्छौँ। यहाँ डाइरेक्ट यो युज गर्न सक्छौँ। जस्तै एउटा इक्वेसन सजिलै बनाएर पनि चलाउन सक्छौँ यहाँबाट। जस्तै तपाईँको यो सङ्केतहरू यही सिधै लिँदा भइहाल्यो। यो भिन्न लिनुभयो भने हेर्नुहोस् त, माथि 23 प्लस 5 5 र गरेर यो, अनि यो चाहिँ खाली छोडिदिनुहोस्। Then के गर्नुभयो, इन्सर्ट। तपाईँले सानो क्लासको क्वेसन बनाउँदाखेरि हेर्नुहोस् त, यति बनाउन तपाईँलाई कति समय लाग्छ? कता जाने हो, कता भाग्ने हो, प्लस तल्लो लाइनमा लेख्ने हो, माथिल्लो लाइनमा माइनस लेख्ने हो, अब अरे बाबा धेरै दुःख हुन्छ। तर यो हेर्नुहोस् एकचोटि, तपाईँलाई पक्कै तपाईँले प्राइमरीको क्लास, प्राइमरीको अथवा जुनसुकै लेभलको एउटा यस्तो क्वेसन यति सजिलो र यति छिटो बनाउँदै हुनुहुन्छ अथवा बनाउनु भएको छैन भने सधैँ क्वेसन टाइप गर्दाखेरि अथवा यो हामीले डेली युजेसमा ए प्लस यसरी चाहिँ 20 35 यसरी प्लस र अन्डरलाइन यो राखेर गर्दै हुनुहुन्छ भने आज हेर्नुहोस् तपाईँहरू सधैँभन्दा छिटो गर्ने काम सिकिहाल्नुभयो। इन्सर्ट, यो इन्सर्ट है। अब यो हराएको छ भने, यो पनि हराएको छ भने केही छैन, तपाईँहरू यहाँ म्याथ टाइपमा जानुहोस् अनि एकछिन वेट गर्नुहोस्। एकछिन वेट गरेपछि तपाईँ यहाँ म्याथमा जानुहोस्। अब इन्सर्ट गरेपछि यहाँ दिन्छ तपाईँलाई विभिन्न टाइप्सहरू। हेर्नुहोस् त, यहाँ यो जोडो घटाउ मैले कति सजिलो अघि बनाएको थिएँ, कहाँबाट तपाईँले यहाँ खोज्दै जानु, बिस्तारै क्लिक गर्दै हेर्दै जानुहोस्, क्लिक गर्दै हेर्दै जानुहोस्। एङ्गलहरू यहीँ भेट्नुहुन्छ, हेर्नुहोस् है, एङ्गलहरू पनि यहीँ भेट्नुहुन्छ, प्लस माइनस पनि यहीँ पाउनुहुन्छ। साँच्चै भन्यो भने तपाईँहरूलाई समस्या कहाँ पर्छ भन्दाखेरि जहिले प्लस र माइनस त हामी किबोर्डबाट डाइरेक्ट टाइप गर्छौँ कि तपाईँलाई इन्टु टाइप गर्न जहिले समस्या हुन्छ। इन्टु कि त तपाईँहरूले एक्स लेख्ला, एक्सलाई इन्टु बनाउनुहुन्छ, नभए साँच्चै इन्टु खोज्न त यहाँनिर रहेछ, यहाँबाट सजिलो हुन्छ। हेर्नुहोस् त इन्टु भनेको अब यसरी राख्न सकिने रहेछ भन्ने कुराहरू यहाँ इन्टु पाउन सकिने रहेछ। त्यस्तै गरेर एरोका साइनहरू यो तपाईँहरूले म्याथमेटिक्स टाइप गर्दाखेरि यो म्याथ टाइप नै भएको हुनाले म्याथसँग सम्बन्धित सबै कुरा साह्रै छिटो सजिलोसँग यहाँबाट गर्न सकिन्छ है। अघिको भागा पनि हेर्नुहोस् त, तपाईँलाई भागको क्वेसन दिन कति समस्या पर्छ, म एउटा गरिदिइहालौँ। यहाँनिर 5 डिभाइडेड बाई 1 0 0 चाहिँ मैले अर्को थाहा ठिकै छ 1 0 3 यसरी। अब यो माथि तपाईँले खाली ठाउँ छोड्नु भए पनि हुन्छ, त्यसलाई मेटिदिनु भए पनि हुन्छ। यसरी कति छिटो भयो, यहीँ देखेको यही भएको लगाइदिएको हो नि त। त्यसकारण म्याथ टाइप पनि यो तपाईँहरूलाई युजेबल छ भन्न चाहन्छु। अब जस्तै यहाँनिर यसरी अङ्कहरू भएको लाउने, यो हेर्नुहोस् त, यो दुईतिर भएको छान्नुभयो भने कति सजिलो हुन्छ। अलिकति तल जाउँ, जस्तै तपाईँले यो दुईटा भएको छान्नुभयो भने हेर्नुहोस् त, यहाँनिर क्लिक गर्ने बित्तिकै अब यो दुईटा अङ्क यहीँ पनि राख्न सकिने हुन्छ। अनि हजुर
लक्ष्मी सर, किशोरी म्यामले यो म्याथ कसरी ल्याउने भनेर एकपल्ट फेरि भन्ने हुनुहुन्छ।
हुन्छ, म दोहोऱ्याउँछु, यसलाई दोहोऱ्याएर बिस्तारै नै जान्छु है त सर।
ल, अनि त्यति यदि यो चाहिएको जति चाहिने भने इन्सर्ट गरिदिनुहोस्, उता हाम्रो डकुमेन्टमा गएर बस्छ। ल, त्यो पनि पिक्चरको रूपमा बस्छ। कति सजिलो हेर्नुहोस् त, यो पिक्चरको रूपमा बस्छ। तपाईँ अलिकति ठुलो चाहिएको जत्रो साइजमा पनि ल्याउन सक्नुहुन्छ। अनि त्यसलाई ऱ्याप गरेर ऱ्याप ओभर गर्नुहोस्। हेर्नुहोस् त, ऱ्याप ओभर गर्ने बित्तिकै अब तपाईँको यी मुभेबल हुन्छ। कति मजा, तपाईँ क्वेसनहरू बनाउँदा कहाँ कहाँ राख्दाखेरि टाइपिङ नै गरेर राख्दा पनि आफूलाई चाहिएको ठाउँमा राख्न सक्नुहुन्छ। ल, यो एउटा भयो र इमोजी दुईटा मैले तपाईँहरूलाई भर्खरै सेयरिङ गरेको छु। यो कहाँबाट आयो र कसरी, म फेरि पनि दोहोऱ्याउँछु तपाईँहरूलाई। यो क्लिक गरेर हटाएँ, म्याथ टाइप यहाँ छ। अब सोच्दै गर्नुभएको होला इमोजी त अघि लाइयो, यहाँ आएको छ, कहाँ गयो त्यो भनेर सोच्नु होला। त्यसको लागि त्यति आतिनु पर्दैन। तपाईँहरूले इन्सर्टमा जानुहोस् र अघि गेट इन थियो भने अब यो माई एडिन्समा क्लिक गर्नुहोस्, यहाँनिर क्लिक गर्नुहोस्। तपाईँले कुन कुन चाहिँ एडिन्स गर्नुभएको छ त्यो कुराहरू यहाँनिर सो गर्छ तपाईँलाई। यसमा सो गर्दा इमोजी, म्याथ टाइप र विकिपिडिया तिनवटा चाहिँ मेरो चाहिँ एडिन्समा लागेको छ है। फेरि एकचोटि मेरो यो गेट एडिन्समा गएर लगाउने हो होइन, जस्तै यो इमोजी लागेको छ, म इमोजीलाई राइट क्लिक गरेर यहाँबाट रिमुभ पनि गर्न सक्छु। ल, मैले रिमुभ गरेँ, यो कति बेर पनि लाग्दैन। मेरो अरू इमोजी छ कि छैन भनेर यहाँ हुँदा मात्रै देखिने होइन नि त, यहाँ हुँदाखेरि आउँदाखेरि मात्र देखिने होइन। तपाईँ गेट इन्समा गएर लगाइएको कुराहरू त यहाँ धेरै छन् छाने ठाउँ त, तर आफूले लगाइसकेको कुन हेर्ने भने चाहिँ माई एडिन्समा वान क्लिक गर्नुहोस्। त्यसपछि हेर्नुहोस् त, मैले यहाँको इमोजी रिमुभ गरेको हराइ नै गयो, दुईवटा मात्रै भयो, थाहा पाउनुभयो नि होइन। र यो म्याथको कुरा लगाइसकेको छ। अब यसैमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ चलाउन सक्नुहुन्छ, यो आइहाल्यो म्याथको होइन। फेरि पनि एकचोटि हेर्नुहोस्, फेरि पनि इन्सर्ट my एडिन्स र विकिपिडियामा गयो भने त्यो डबल क्लिक गऱ्यो भने त्यो विकिपिडिया पनि यो दुइटै खुल्यो। यहाँ हेर्नुहोस् न, यहाँ विकिपिडिया खोल्दैछ, यहाँ म्याथ टाइप खोल्दैछ। अब इमोजी लाउने तरिका उहाँले भनिहाल्नु, म ट्याक्कै म दोहोऱ्याइहालौँ। गेट एडिन्स, हजुर
लक्ष्मी सर, एकचोटि यिनीहरूलाई हटाएर चाहिँ अनि फेरि हालिदिनुहोस्।
हुन्छ। ल, मैले हटाउनु पर्यो भने यही गेट एडिन्स छ, यसमा गएर म यहीँबाट हटाइदिन्छु। तिनवटा थुप्लामा क्लिक गर्ने बित्तिकै तपाईँलाई रिमुभ भन्ने अप्सन दिइहाल्छ। हुन्छ, रिमुभ, अगेन रिमुभ, रिमुभ। अब खाली छ है, खाली छ है, छैन। एड भनेर यहीँबाट प्लस गरेर यहीँबाट पनि लाउन सक्नुहुन्छ है। ल, अहिले अब छैन। विकिपिडिया पनि मैले यसको प्राय अफिसमा दिइराखेकै हुन्छ, यो चाहिँ तपाईँहरूलाई नलाउँदा पनि र युजेबल छ धेरै। ओके, गेडिन्समा जानुहोस् है, रिपिटेसन भयो है। गेडिन्समा जानुहोस् अनि तपाईँलाई यहाँनिर थुप्रै अप्सनहरू दिन्छ। अप्सनमध्ये कम्युनिकेसनमा जानुभयो भने चाहिँ तपाईँले इमोजीहरू यो अरू अरू धेरै कुराहरू पाउनुहुन्छ, यहाँ हेर्नुहोस्। र इमोजी लाउने विचार आयो भने इमोजीमा एड गर्ने, then continue, एकछिन वेट गर्नुहोस्, आइहाल्यो। फेरि सम्झिँदै गर्नु होला, यहाँ देखाएन इमोजी, सरको चाहिँ यो साइडमा देखायो, मेरो देखाएन भनेर तपाईँले चिन्ता लिनु पर्दैन। तपाईँले यो माई एडिन्समा क्लिक गर्नुहोस्, यी देखाइहाल्यो छ भन्ने कुरा छ, ढुक्क हुनुहोस् न, भित्रै छ। फेरि अर्को पनि लगाइहालौँ, विकिपिडिया लगाउँ अथवा म्याथको लगाइहालौँ, म्याथ अलिकति उपयोगी छ, म पनि चलाउँछु बेला बेला। ल, एडिन्स, गेट एडिन्समा गएर अब म्याथ भनेपछि यो एजुकेसनमा छ, मैले देखेको छु, अथवा तपाईँहरू खोज्न सक्नुहुन्छ। ल, एड गर्नुहोस् अनि एड गरेपछि I एग्रीमा क्लिक गर्नुहोस्, then okay add गर्नुहोस्, लागिसक्छ देखाए पनि। अब यहाँनिर आयो, दुईटा आयो। ल, मैले दुईटा भर्खरै लगाइसकेँ। म यहाँ क्लिक गरेर यसलाई यसको सोलाई चाहिँ क्लिक गर्दैछु, मेट्दैछु। अब सोच्नु होला यहाँ म्याथ टाइप चाहिँ छ, इमोजी चाहिँ खोइ, अलमल गर्नु पर्दैन, सिधै इन्सर्टको my add इन्समा जानुहोस् र यहाँ म्याथ टाइप पनि छ, इमोजी पनि छ। कुन चाहिएको हो? इमोजी चाहिएको छ भने इमोजीमा क्लिक गर्नुहोस् दुईचोटि, इमोजी खुलिहाल्छ। अनि फेरि यही माई एडिन्समा जानुहोस्, तपाईँलाई म्याथ टाइप चाहिएको छ भने म्याथ टाइपमा दुईचोटि क्लिक गर्नुहोस्, म्याथ टाइप खुलिहाल्छ। यसरी आफ्नै एडिन्सबाट पनि हामी सजिलै छिटो कामहरू गर्न सक्छौँ भन्ने कुराहरू राखेँ। अब तपाईँहरूलाई थोरै समय सेयरिङ, इमोजी लगाउनुहोस्, म्याथ टाइपमा खेल्नुहोस्, म तपाईँहरूलाई थोरै समय दिन्छु। ओके, ल, को को तयार हुनुहुन्छ आउनुहोस्।
सर, सक्कर नेपाली चितवनबाट मेरोमा इमोजी देखाएन सर, किन होला भनिरहनु भएको छ।
हुन्छ, उहाँलाई एकछिनपछि सेयरिङ गर्ने अवसर दिनेछु र उहाँको विन्डोज हेरेर के छ हामी त्यहाँ हेरेर पनि यहाँनिर अहिले कल्पना पौडेल म्यामले चाहिँ
कनेक्ट टु माइक्रोसफ्ट। हजुर,
उहाँको देखेछ, फुल स्क्रिन गर्न अनुरोध गरेँ।
यो सुरुमा दिँदो रहेछ सर, यस्तो सबै कुरो माग्दो रहेछ, इमेल सिमेल सबै।
हजुर हजुर, त्यसो भने उहाँलाई सुरुबाट इमेल र माइक्रोसफ्टको आइडी लगाइदिएपछि
हजुर अहिले हजुर
यो माथि जसले माइक्रोसफ्टमा साइन इन गर्नु भएको छैन उहाँहरूलाई समस्या होला, माथि उहाँको साइन इन बाँकी।
हो हो हो, साइन इन गरेकै हुनुपर्छ यो चाहिँ।
हजुर, एकदम राइट। उहाँलाई फुल स्क्रिन गर्न भनेको थियौँ, अब ईश्वरी म्यामले हटाउनु भएछ।
हटाउनु भयो।
ओके,
बोल्दै गर्नुहोस् म्याम।
ईश्वरी म्यामले बोल्दै गर्नुभयो भने साथीहरूलाई पनि सहज हुन्छ, तपाईँलाई पनि अलिकति अझै कन्फिडेन्स बढ्छ।
बोल्न मिलेको छैन भन्नुहुँदैछ।
ए गाह्रो भयो त,
ए त्यो
बोल्न मिल्ने बनाइदिन अनुरोध छ।
हुन्छ सर, उहाँले अनम्युट गर्न सक्नुहुन्छ।
ल, मैले यहाँ नयाँ फाइल ल्याएर इन्सर्टमा गएँ, इन्सर्टबाट गेट यहाँ मैले इमोजी ल्याइसकेको छ कि सर?
म्याथको चाहिएला
हजुर, अब यो एजुकेसनमा जाने होइन सर? यहाँ म्याथ छ। अब यहाँ के, यहाँ टिक लगाउने कि के सर?
हो, टिक लाउने, I agree त भन्नै पर्छ, मान्छु प्रभु भनेपछि मात्रै उसले कन्टिन्यू गर्न दिन्छ।
अब भइसक्यो।
म्याथ टाइप आइसक्यो तपाईँको।
ए यहाँनिर
ल, म्याथ टाइप एउटा गरेर देखाउनुहोस् म्याम। त्यही म्याथ
यो यहीँबाट जाने कि यहाँ म्याथमा जानु पर्यो नि सर? सर,
इरोर भन्दैछ, रिट्री गरिदिनुहोस् त तपाईँको।
उहाँको साइन इन भएको छैन, दिँदैन सायद।
साइन इनमा कस्तो माथि माथि टपमा तपाईँको छेलेको छ कि
सेलेक्ट सायद यो साइडमा
छलिएको?
कहाँनिर सर
यहाँनिर सर छेलिएको होला कि
साइन इनमा गर्नुहोस्,
गर्ने? इमेलमा,
तपाईँको फोन नम्बर
होइन, तपाईँको फोन नम्बर लाउनुहोस्
इमेल।
नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्,
माथि। हजुर,
नेक्स्ट गर्नुहोस्।
नै।
मिलेन भन्दैछ। क्रिएट न्यू एकाउन्ट गरिदिनुहोस् न त। तल हेर्नुहोस् त, क्रिएट न्यू एकाउन्ट। हजुर, नेक्स्ट। पासवर्ड लाउनुहोस् त।
कस्तो के पासवर्ड सर?
तपाईँलाई आफ्नो यो चाहिँ माइक्रोसफ्टको पासवर्ड है, त्यो कुनै
अङ्क अङ्क राख्दा हुन्छ कि अङ्क अक्षर मिलाउनुपर्छ सर?
अङ्क अक्षर मिसाएर राख्नुहोस् न।
हजुर,
अङ्क अक्षर मिसाएर राख्नुहोस् न।
यो चाहिँ बिर्सिनु भएन है फेरि, एकदम यो चाहिँ कुन कुनै बेला चाहिँ साह्रै अप्ठ्यारो बनाउँछ।
एकचोटि सो गर्नुहोस् अनि टिप्नुहोस्।
फेरि सर यहाँ के हान्ने भन्ने नै थाहा भएन आफैलाई।
सो गर्नुहोस् न,
पहिला कपीमा टिप्नुहोस् अनि त्यसपछि हाल्नुहोस् न, अनि सजिलो हुन्छ नि त।
केही छैन। त्यो सो पासवर्डमा क्लिक गर्नुभए पनि हुन्छ।
ल
अब टिप्नुहोस् न,
ल, नेक्स्ट गर्नुहोस्। What's your name? नाम हाल्नुहोस्।
हजुर,
नाम लेख्नुहोस्, फर्स्ट नेम लेख्नुहोस्, तल लास्ट नेम लेख्नुहोस्, ईश्वरी लेख्नुहोस्, तल गौतम लेख्नुहोस् न,
यस्तै समस्या लगइन हुन बाँकी हुने साथीहरूले पनि सँगसँगै गर्न अनुरोध छ है।
तल गौतम।
बाँकी हुने माइक्रोसफ्ट अफिस खोल्दाखेरि माथि साइन इनमा हाम्रो चाहिँ नाम देखाउँछ, तपाईँहरूको देखाएको छैन भने चाहिँ त्यसो गर्नुहोस् है।
यो
ल, डेट अफ बर्थ एउटा लाउनुहोस्, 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 तलमा क्लिक गर्नुहोस्।
अब डेट अफ बर्थ नेपाल ठिकै छ हो त्यहाँ चाहिँ।
हुन्छ, तपाईँको कुनै एउटा लाउनुहोस्, जुलाई लाउनुहोस्, नोभेम्बर लाउनुहोस्। यहाँ यही हो, आफ्नो एकुरेट हुनुपर्छ भन्ने छैन। डेमा लाउनुहोस्, 2 तारिक लाउनुहोस्, 17 तारिक लाउनुहोस्, केही फरक पर्दैन, जुनै एउटा लाउनुहोस्। ल, इयरमा पनि छान्नुहोस्, पछाडि इयरमा क्लिक गर्नुहोस्, इयरमा ल लेख्नुहोस् 2000 लेखिदिनुहोस् न। ल, यो लिँदैन, यो लिँदैन,
तरिका आयो र यो आएको छैन नि त।
सनमा हो कि सनमा आएको छैन, विक्रम सम्वत मात्रै हो।
1900 कति राखिदिनुहोस् न।
ल, नेक्स्ट गर्नुहोस्,
ल हो त, एकछिन वेट गर्नुहोस्,
ठुलो कोठा छ मेरो एउटा मजाले सोफा सोफा राखौँला
सर नेक्स्ट गर्नु।
गर्नुहोस्,
नेक्स्ट गरिदिनु।
घाममा।
त्यो चौतारीतिर फालेर हिँड्छन् जङ्गल।
के भन्यो एउटा टिप भन त।
गर्नु। Pick the dice whose top sides 8 हुने, 8 हुने भन्छ।
हजुर,
सेकेन्डकोमा क्लिक गर्नुहोस्,
मान्छेहरू भुलाउन।
बिग्रेको त्यही बेला चाहिँ हगु आइदियो।
नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्।
बोलेको अनि पछि गएँ नि।
हतार हतार नगर्नुहोस् है म्याम, प्लिज।
होइन मलाई नेक्स्ट गर भनेपछि नेक्स्ट गरे हो।
होइन होइन, माथि जोड्दाखेरि माथि इङ्ग्लिसमा पढ्नुहोस् त। पिक the डाइस,
माथि जोड्दा 8 आउनु पर्यो,
हजुर,
जोड्दा 8 हुने, कुन कुन जोड्दा 8 हुन्छ?
यतापट्टिको हो, त्योभन्दा उताको जोड्नु न, पल्लो पल्लो त्योभन्दा हो त हो त हो त।
सेकेन्डको हो, त्यो छक्का र दुक्का। 8, अरू छैन होला, छैन।
क्लिक गरिदिनु।
त्यसै ओके
6 2 8 6 2 8 6 2 8 छैन, अरू छैन।
अलि तल सार्नुहोस् त, अलि तल सार्नुहोस् अरू।
ए फर्स्टको के देखाउँदैछ त्यसले?
5
होइन, 9 भयो, 9 भयो।
सेकेन्ड पनि हो सर, सेकेन्ड 8 होइन त सर?
सेकेन्ड हो, सेकेन्डमा क्लिक गरिसक्नुभयो।
ए
गरौँ।
दुईचोटि गर्नुहोस् त, डबल क्लिक। हो,
भएन, तिनवटा थियो नि त सर, एउटा मात्रै गरेँ हामीले।
मारेन, तिनवटा थियो है। ए अब 8 आउनु पर्यो भनेपछि
फोर्थ हो, फोर्थ
यो तेस्रो चाहिँ फोर्थ एउटा हो, फोर्थ एउटा हो होइन?
तेस्रो फोर्थ चौथो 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 उताबाट गन्दै आउँदैछ
हो, त्यही
6 2 8 यहाँ छ,
हो त्यो
क्लिक गर्नुहोस्,
डबल क्लिक हो सर।
क्लिक गर्नुभयो,
डबल क्लिक गर्नु न।
होइन।
अझै ठिक छ, सेकेन्ड डाउन भयो।
ए।
8 भनेपछि कुनमा 8 हुन्छ? लास्टमा छ।
यहाँ सर।
फोर्थमा नि छ सर, फोर्थमा पनि।
यसमा रहेछ।
लास्टमा गर्नुहोस् त, लास्टको गर्नुहोस्।
फोर्थ पनि देखिन्छ त सर?
त्यहाँ त
गायब भयो त।
यहाँ छ।
बरु इमेल आइडीबाट गरेको भए बरु छिटो हुन्थ्यो होला है।
इमेलबाट गरेको भए छिटो हुन्थ्यो।
यो this isn't work for मीमा click गरिदिनुहोस् तल,
कुनमा सर?
त्यो अन्डरलाइनमा।
This is not working for me. तल तल अन्डरलाइन लेखेको निलो छ नि, हो त्यो।
यहाँ।
त्यहाँ क्लिक लानुहोस् न, त्यहाँ क्लिक गर्ने ठाउँ आउँछ। अलिक माउस लानुहोस् न त्यो छेउमा। होइन होइन, त्यो लेखेकै छेउमा लानु न। हो, हात आयो, अब क्लिक गर्नु न। अब पजल पो गर्नु लाउँदैछ त फेरि। नेक्स्ट गर्नु त।
तपाईँलाई दुईटा दोहोऱ्याइदियो।
अब झन् अप्ठ्यारो पारेर
के के भन्दैछ फर्स्ट?
के भन्नु म? Pick out one square that show two identical भनेर के भन्नु?
के छ कुन छेउमा?
के छ त्योभन्दा पछाडिको भएन यो पनि। ल एकचोटि क्लोज गर्नुहोस् मिस, यो पार लागेन यहाँबाट। तपाईँको अघि एडिन्समा जानुहोस् त, एडिन्स हेरौँ त, अघिकोमा एउटा लागिरहेको छ तपाईँको। माई एडिन्समा जानुहोस् त, एडिन्समा गएर क्लिक गर्नुहोस्, माई एडिन्समा क्लिक गर्नुहोस्, त्यो बिचमै क्लिक गर्नुहोस्, बिचमा क्लिक गर्नुहोस्।
यो सियालमा।
कहाँ एकैछिन वेट गर्नुहोस् है, कहाँ तपाईँले क्लिक गर्नुपर्छ भने यहाँनिर क्लिक गर्नुपर्छ।
कहाँ सर?
एउटा लागेको छ।
रातोमा क्लिक गर्नुहोस् त, यहाँ क्लिक गर्नुहोस् अनि देखिन्छ क्या। यहाँ मैले भने नि यो रातो कहाँ लाग्यो हेर्नुहोस् त,
यहाँ देखिँदैन।
देख्नुभयो?
देखेँ।
फेरि जानुहोस् एडिन्स, यो देख्नुभयो?
कहाँ सर? देखिँदैन त।
सर,
त्यही एडिन्स लेखेकोमै क्लिक गर्नुहोस्,
त्यो मुनिबाट पर्दो रहेछ त्यो। अब त्यो
एडिन्स लेखेकोमै क्लिक गर्नुहोस्, त्यो हरियोमा तल तल हो त्यहाँ हो। तपाईँको इमोजी र म्याथ टाइप दुइटै देखिन्छ, तर यो म्याथ टाइप चाहिँ राम्रो देखिएको छैन।
एउटा लाग्यो।
इमोजी चाहिँ खोल्नुहोस् त डबल क्लिक गरेर।
यो त यहाँ बाहिर पनि आइरहेको छ सर।
अघि हराएको थियो, अहिले आयो। के भन्दैछ अहिले तपाईँलाई? गट it गर्नुहोस् त।
यो म्याथको चाहिँ काटिदिनु न।
हुन्छ, त्यही इमोजीमा दुईचोटि क्लिक गर्नुभए पनि हुन्छ।
त्यो चाहिँ दिने रहेछ।
वेट गर्नुहोस्, हतार नगर्नुहोस्, आइराखेको छ।
ए।
तपाईँले त्यहाँबाट इमोजी चाहिँ क्लिक गर्नुहोस्, डबल क्लिक गर्नुहोस्, लाग्छ।
आउँछ आउँछ।
अर्को लाउनु पर्यो भने चाहिँ त्यो यताकोलाई हटाउनु पर्ने हुन्छ। यता जुन तपाईँको लगाइरहेको छ नि, हाइलाइट भइरहेको छ नि यता हाँसेको हो, त्यसलाई चाहिँ बाहिर क्लिक गरिदिनुहोस् त, अथवा त्यसलाई अलिकति टेक्स्ट ऱ्यापमा गएर हजुर मुभेबल बनाउनुहोस् त। अहिले मुभेबल छैन हो, क्लिक ओके। ल अब बाहिर क्लिक गर्नुहोस् अनि फेरि अब त्यसलाई मुभ गर्न सक्नुहुन्छ, सानो ठुलो बनाउन सक्नुहुन्छ, बक्स लाउन सक्नुहुन्छ, विभिन्न काम गर्न सकिन्छ।
त्यो म्याथ चाहिँ अब ल्याउन सक्दैन त सर?
ट्राई गर्नुहोस्, सकिन्छ, नआउने कुरा छैन। तपाईँकोमा इरोर समथिङ भन्दैछ, नभए त्यसलाई हटाएर फेरि एकचोटि एडिन्स गर्नुहोस्, आउँछ।
स्टप गर्नु।
तपाईँको माई एडिन्समा जानुहोस्, एडिन्सभित्रको नि माई एडिन्समा जानुहोस्। हो, त्यो म्याथलाई राइट क्लिक, त्यहाँ क्लिक गरेर त्यो तिनवटा थोप्लामा क्लिक गरेर रिमुभ हानिदिइहाल्नुहोस्। रिमुभ हान्नुहोस्, रिमुभ। ल नेक्स्ट एड गर्नुहोस्। त्यहीँ तलको तलबाट एड गर्दा पनि हुन्छ। तल हेर्नुहोस् त, तल प्लस देख्नुभयो तल, त्यहीँबाट क्लिक गरे पनि हुन्छ। एजुकेसन म्याथ टाइप it left agree अथवा कन्टिन्यू। ल एकछिन हतार नगर्नुहोस् है त। तपाईँको माथि साइन इनमा पुलुक्क गर्दै थियो, एकचोटि एक वे हतार नगरौँ एकछिन
आइरहेछ सर साइन इन त।
छोडिदिनुहोस्। अहिले एडिन्स हेर्नुहोस् त, फेरि एकचोटि एडिन्स गरेर हेर्नुहोस् त।
साइन इन नगरी।
डबल क्लिक गर्नुहोस्,
हजुर।
डबल क्लिक गर्नुहोस्। तपाईँकोमा समथिङ प्रब्लम देखाइरहेको छ, एकछिन वेट गरौँ। एडिन्समा डबल क्लिक गर्नुभएको थियो म्याथ टाइपमा,
हजुर।
तपाईँको सो गरिराखेको छैन। प्र्याक्टिस गर्नुहोस् त, अझै गर्नुहोस्, खेलाउनुहोस् त, तपाईँको त्यो आइराखेकै छैन। त्यो म्याथ टाइपमा डबल क्लिक गर्नुहोस् त, साइन सिग्नेचर जुन छ नि सिग्नल, त्यो पनि म्याथ टाइपको सिग्नल आइराखेको छैन।
हजुर।
समथिङ रङ तपाईँको केही। ओके, एकछिन ट्राई गर्दै गर्नुहोस् त, तपाईँको मनेश साथीको पनि हेरौँ, अनि त्यसपछि हेरौँ त तपाईँको पक्कै सल्भ हुनु परेन, नभए साइन इन प्रोसेस लामो भयो।
सर मेरो सर
देखिँदैछ, इमोजी देखिँदैछ,
सर मेरो आयो,
आइरहेको छ,
देखिँदैछ क्या नि, हेर्नु न, यसलाई ओपन गर्दा पनि ओपनै हुँदैन सर।
ठिकै छ। यो अगाडिको हटाउनुहोस् त,
यसलाई यो इमोजीलाई सर।
होइन यता अगाडिको जुन छ नि तपाईँको यो टेक्स्ट here भन्नेलाई चाहिँ हटाइदिनुहोस् त।
हजुर सर,
अब इमोजीमा डबल क्लिक गर्नुहोस् त।
खोलिँदै खोलिँदैन।
तपाईँको पनि साइन इनमा नै कमजोरी देखिरहेको छ। माइक्रोसफ्ट अफिसले नदिएको जस्तो छ तपाईँलाई पनि।
यसलाई सर फेरि ल्याउँला एकपटक।
यसलाई क्लोज के, एकैछिन के भन्दैछ
यसलाई हटाउनु खोजेको, रिमुभ गर्नु खोजेको सर। यस भनिदिउँ सर। अब फेरि ल्याउनुको लागि होइन sir. Emoji keyboard sir.
Got it गर्नुहोस् त, got it, got it.
Sir
Sujata Aryal मिसको sound एकदम आइरहेछ है।
आयो सर।
एकैछिन वेट गर्नुहोस्, आउँदैछ, वेट गर्नुहोस्। हाँस्दैछन् होइन इमोजीवाला। उसलाई पनि त्यहाँनिर डाउनलोड हुन थोरै समय लाग्छ, त्यसले गर्दाखेरि त्यहाँ अहिले डाउनलोडिङ अप्सन नै हो यो।
सर अनि अर्को म्याथ टाइपमा सर।
एकैछिन हतार नगर्नुहोस्, अहिले यो आइसकेको छैन, अहिले यो पनि बिचमा हराउँछ, अलिकति बल्ल आइसक्यो होइन। यो अघि तपाईँले हतार गरेर यो चाहिँ आधी आउँदा आउँदै अर्को चलाउन लाग्नुभयो, त्यही भएर हतार गर्दाखेरि चाहिँ यो नआएको रहेछ। ओके,
अब यो आउँछ सर। ए हजुर सर अनि एकपटक म्याथ टाइपको पनि हेरिदिनु न, आउँदैन त।
हुन्छ, ल आउनुहोस् त, यसलाई डिलिट गर्नुहोस्।
यसलाई पनि सर।
ल त म्याथ टाइपको पनि तपाईँकोमा प्रब्लम हुन्छ या हुन्न हेरौँ। गेट एडिन्समा
हुन्छ सर। एजुकेसनमा गएर हुन्छ सर।
हो।
अनि यहाँनिर म्याथ टाइपको उयो नै आउँदैन त मेरोमा त सर।
छैन।
हजुर।
त्यस्तो अवस्थामा माथि म्याथ टाइप भनेर माथि लेख्नुहोस् त, सर्चमा लेख्नुहोस् त।
यो यहाँ सर हुन्छ?
हुन्छ, लेख्नुहोस् त, त्यहाँ पनि लेख्न मिल्छ। अगाडि क्लिक गर्नुहोस् न, अगाडि
ए।
क्लिक गर्नुहोस्, टाइप गर्नुहोस् त।
म्याथ टाइप हुन्छ सर। यसलाई अब कहाँ जानु सर?
टाइप पिई ई लेख्नु भएको छ। ल त्यही अब त्यो सर्चमा गर्नुहोस् त, देखाउँछ देखाउँदैन।
सर्चमा अब यहाँ
म्याथ एडिटर भन्ने चाहिँ देखायो तपाईँलाई, म्याथ टाइप चाहिँ तपाईँकोमा आएन।
टु मात्र छ हो त अनि।
एडिटर्स लाउनुहोस् त एकचोटि, केही फरक पर्दैन, तर अब त्यो एडिटर्स भन्ने बित्तिकै माग्छ।
यो सर?
क्लिक गर्नुहोस् त, एड गर्नुहोस् त, कन्टिन्यू, माथि नै लागेको छ मजा। एफ म्याथ देख्नु हो तपाईँको साइडमा लागेन, एफ म्याथ माथि नै लाग्यो, माथि मेनु बार नै थपियो एउटा।
हजुर। कहाँनिर सर?
माथि हेर्नुहोस् त, माथि हेल्प भन्दा पछाडि
यो सर?
हो, त्यो थपियो, क्लिक गर्नुहोस् त। उता इक्वेसनमा जानुहोस् त, अब इक्वेसन एडिटरमा जानुहोस् त, इक्वेसन एडिटर
इक्वेसन एडिटर यहाँ सर?
अगाडि छ, अगाडि छ, अगाडि।
यो होइन सर?
क्लिक गर्नुहोस् त। यहाँबाट पनि थुप्रै कुरा आउने रहेछ, ल यो पनि खेलाउन सक्नुपर्ने भयो। त्यहाँदेखि तल तल
यसकै सट्टामा हुन्छ सर यो पनि?
यो पनि त्यही म्याथ सम्बन्धी एउटै काम गर्न यो धेरैवटा सफ्टवेयर छ भन्यौँ नि हामीले, यो सानो टुक्रा टुक्रा, जस्तै अघिको म्याथ टाइप भयो, यो अर्को तपाईँको अझै तल हेर्नुहोस् त, तल how to use, यो विभिन्न लेख्ने तरिकाहरू त्यहाँ पनि आइरहेको छ। यो पनि खेलाउनु पर्ने भयो म्याम, अलिकति त्यसो गर्दाखेरि यो पनि आउने रहेछ।
यहाँबाट पनि हुन्छ सर त्यसो भए? हुन्छ सर, हवस् त।
तपाईँको नेक्स्ट टाइम गर्दाखेरि म्याथ टाइप फेरि खोज्ने कोसिस गर्नुहोस्, कम्प्युटर स्टार्ट भएको गरेपछि अथवा भएको बेला एकचोटि हेर्नुहोस्।
हजुर।
यो वर्डमा सर्च हो, सर्च गर्दाखेरि भेट्नुपर्ने, तपाईँको त्यहाँ देखाएको छैन। अनलाइन फेरि अनलाइन हो फेरि यो सबै।
हुन्छ सर, हवस्। हुन्छ सर, हवस् त।
हुन्छ, त्यसपछि ठिकै छ। आज चाहिँ उत्साहित भएर सेयरिङ गरिराख्नु भएको छ, मलाई पनि खुसी लागिरहेछ।
सर मेरोमा त किन्नु भन्नु त सर, यो म्याथ टाइप त यस्तो भयो कि सर।
ठिकै छ त, इन्सर्टमा गर्दाखेरि के हो?
अनि यो इन्सर्ट म्याथ गरेँ, अनि त्यस पछाडि किन भनौँ, अनि म त फेरि बाहिर निस्केँ नकिन्ने भनेर।
एकैछिन नभन्नै पर्ने, यो त चल्दैछ त।
हो यस्तै गरेर किन पो भनौँ मलाई अघि त।
होइन, यो चल्न थाल्यो तपाईँको, मेरो अघि जस्तो थियो त्यस्तै चल्दैछ, हो कि भन्नु त?
ए अहिले आयो सर, अघि चाहिँ
तपाईँले किन्दिनँ भनेपछि उसले
किन्दिनँ भनेर म त निस्केँ पसलबाट बाहिर।
त्यो किन्दिनँ भनेपछि अनि फ्री पनि दिन्छ।
ठिक छ,
दिएछ त्यसो भए सर।
ठिक छ, ल म्यामको भयो।
तर सर्टेन सर्टेन मात्रै दिँदो रहेछ। त्यो किन्दिनँ भन्नेमा ऊ छोडिदिनु भयो भने पनि त्यो चल हो।
सर यहाँनिर चाहिँ मैले अलि अघि अस्पष्ट भइरहेको थिएँ सर यो चलाउनको लागि।
त्यो।
तपाईँ जस्तै मैले जोड चाहिँ साह्रै छिटो भयो भनेर देखाएको थिएँ है, यो माथिको लाइनमा तपाईँको मेनु बारमा क्लिक क्लिक गर्दै जानुहोस् त।
हजुर सर। यिनीहरूमा सर।
हुन्छ, त्योभन्दा माथिल्लोमा क्लिक, त्यो माथिल्लो लाइनहरूमा क्लिक क्लिक गर्दै हो, त्यहाँ क्लिक गर्नुहोस्, अलि अघिल्लोमा क्लिक गर्नुहोस्, त्यहाँ तल टाइपहरू देखिँदै आउँछ, अझै अघिल्लोमा क्लिक गर्नुहोस्।
सर,
हजुर,
यहाँ गोविन्द पौडेल सरले सोध्दै हुनुहुन्छ, 13 डेजलाई मात्रै हो सर भनेर सोधिराख्नु भएको छ।
यसको त हामीले चलाएको त धेरै भइसक्यो, 13 डेज भन्ने चाहिँ छैन सर।
अझै
सर, खोइ त लेखिएन त सर।
पछाडि एकछिन पर्ख्नु न, अझै पछाडि आउनु त, तपाईँको अघिको म देखाउँछु तपाईँलाई। हो, त्यसमा अघिल्लो, अलि अघिल्लोमा, अझै अझै
यसमा सर? यसमा सर? यसमा
क्लिक गर्नु न, क्लिक गर्नु नछोड्नु, अझै अघिल्लोमा। ल, अलिक पछाडि जानुहोस् त, त्यो तल अझै मुनि झर्नुहोस्, मुनि झर्नुहोस्, अब अरू अलि अघि पछाडि, लास्टमा, लास्टमा अझै माथिबाट माथिल्लो क्लिक गर्नुहोस्। ल, अब यतापट्टि लेख्नुहोस्। ल, तल आयो, तल अब कर्सर तल ब्लिङ्क अप हुँदैछ, सिधै अङ्क डायल गर्नुहोस्।
अब इन्टर गर्नु सर।
तल्लोमा फेरि क्लिक गर्नु, तल्लो बक्समा क्लिक गर्नुहोस्। त्यो सबैभन्दा तलको बक्समा चाहिँ यो अहिले केही देखिँदैन, त्यतिकै छोडे पनि हुन्छ, स्पेस दिए पनि हुन्छ।
अब यसलाई चाहिँ यतिकै छोडिदिनु सर।
अब इन्सर्ट, यता रातो ट्याबमा इन्सर्ट गर्नुहोस् त।
इन्सर्ट।
ल, तल देख्नुभयो। अब यसलाई क्यान्सल गर्नुहोस् अब। हजुर, अनि तल क्लिक गर्नुहोस् त। हो, अब चाहिँ तपाईँ त्यसलाई टेक्स्ट ऱ्याप गर्नुहोस्। अब बोक्न सकिन्छ त्यहाँबाट चाहिँ, जता लगे पनि हुन्छ। हो, यसरी।
तर अनि यो प्लस गरेको टोटल चाहिँ कसरी निकाल्ने सर?
तपाईँले यो त विद्यार्थीलाई दिने क्वेसन हो,
ए सर, हामीले नै चाहिँ यहाँ के बनाउन सक्दैनौँ सर?
विद्यार्थीलाई हामीले आफूले पनि जोडेर देखाउन सकिन्छ। जोडेर भने त
त्यसको लागि सर?
जोड्ने चाहिँ यसमा छैन, वर्डमा छैन त्यो चाहिँ।
होइन, त्यसको लागि अघि छोड्नु भएको थियो नि एउटा बक्स तलको, त्यही जोडेर देखाइदिनु।
त्यसमा लेख्दा चाहिँ हुन्थ्यो, त्यसैमा लेख्दा चाहिँ यसले चाहिँ क्यालकुलेटरले जस्तो आफै जोड्दैन भन्न खोज्नु भएको कि भन्ने बुझाएको मेरो चाहिँ।
त्यही बक्समा लेख्दै गयो भइहाल्यो। अघि एउटा बक्स छोडेको थियो नि। ए क्यालकुलेटरले जस्तै आफै
मैले त्यही भन्न खोजेको सर।
यसमा
आफै चाहिँ जोड्दैन यसले।
सर हस्, स्टप गरेँ मैले।
सर।
हजुर,
मेरो त हाँस्छ हाँस्छ भएर लास्टमा त्यस्तो पो निक्ल्यो, के भयो?
एनिमलमा जानुभएको छ, अनि एनिमलमा जानुभएको छ, तल तपाईँको टेक्स्टमा क्लिक गर्नुहोस् त, मुनि टेक्स्ट क्लिक गर्नुहोस् त।
हजुर,
क्लिक गर्नुभयो, ठिकै छ तपाईँको यहाँनिर।
थिचेँ त सर, हुँदैन त।
अब एनिमल्स पछि माथि इमोजीमा जानुहोस् त, अर्कोमा चेन्ज गर्दै जानुहोस् त बिस्तारै। नेट स्लो भएर डाउनलोड नभएको अवस्था होला। स्किन टोन
भएन सर।
लोडिङ भइसकेको छैन तपाईँको।
अघिदेखि हाँसेको हाँसेको त्यहाँ लास्टमा यस्तो भयो। म त अघिदेखि बसेको, अनि मैले यहाँ निकालेको थिएँ कि सर।
रिमुभ गरेर फेरि एकचोटि लाउनुहोस् न, बिस्तारै चल्छ।
त्यस्तो आएको थियो कि सर मेरो।
ठिक छ त। त्यसलाई कि इमोजी किबोर्डलाई राइट क्लिक गरेर रिमुभ हानिदिनुहोस् त,
हजुर,
रिमुभ गरिदिनुहोस् त।
यसलाई नि रिमुभ।
वेट आपस केही फरक पर्दैन। अब फेरि त्यसलाई छोडिदिनु, क्यान्सल गर्नु, त्यो भइरहेको छ। तल गएर एड गर्नुहोस् त, एड तल फाइन्ड मोर भनेर त्यसमा त्यसैबाट यहीँबाट एड गर्दा पनि हुन्छ। ल, इमोजी त फर्स्टमा आउँछ होला कम्युनिकेसनमा। नेट अलिक स्लो, फर्स्टमा एड गर्नुहोस्, कन्टिन्यू, वेट गर्नुहोस् है, वेट गर्नुहोस् है, केही नसुकन। यो मान्छे हाँसिन्जेल पर्खिनु पर्यो, अनि बिचमा अरू चलाइयो भने यो रिसाइहाल्छ।
त्यही त अघि हाँसेको गर्दै थियो लास्टमा त।
आउन दिनु पर्यो, आउन दिनु पर्यो। अलिकति लोडिङ अलिक स्लो भयो भने पनि यो अलिकति हुँदैन। एकचोटि हो, पछि त म मिसेसलाई हाँस्न दिनुहोस् कि अरू केही नचलाइकन राख्नुहोस् ल। त्यो हाँसी एकछिनपछि नेट अनुकूल भयो भने हुने बित्तिकै डाउनलोड हुन्छ अनि चल्छ भन्न चाहन्छु। म अलिकति विषयवस्तुमा जाउँ थोरै अगाडि।
सर नमस्कार सर।
हामीले
सर, मैले पनि त्यो इमोजी ल्याएको कि पिक्चर मात्रै बस्यो।
त्यो डाउनलोडिङमा प्रब्लम हो, त्यो डाउनलोड हुन समय लाग्छ, त्यो सर्भर इरोर पनि हुनसक्छ होइन, त्यसलाई फेरि गरौँला। तपाईँले एउटा आइडिया सिक्नुभयो, त्यो आइडिया गर्नुहोस्, रिमुभ गर्नुहोस्, आउँछ है त, वेट गर्नु पर्यो। ल, अब अलिकति त्यसमा एडिन्समा पनि छ र एडिन्समा भएको भन्दा पछाडिको हामीलाई काम लाग्ने विकिपिडिया पनि यहाँनिर तपाईँहरूलाई म सेयरिङ गर्न चाहन्छु। यो विकिपिडिया यहाँ देखिन्छ भने यहीँ क्लिक गर्नुहोस्, होइन भने गेट एडिन्समा गएर तपाईँले यो सुरुमै पाउनुहुन्छ। यो विकिपिडिया यहाँदेखि एड गर्न हुन अनुरोध छ है त, कुरा एउटै हो। र यसरी आइसकेपछि न्यू अफिस एडिन भनेर चाहिँ यहाँनिर तपाईँलाई एक्सेप्ट एन्ड कन्टिन्यू भनेर यो मलाई नोटिस दिइरहेको छ। सर देखिँदैछ नि होइन सर म्यामहरू यो कुरा?
देखेको छ सर।
एक्सेप्ट एन्ड कन्टिन्यू गरिसकेपछि तपाईँलाई यहाँनिर विकिपिडियाको नयाँ पेज खुल्छ। अब तपाईँ यहाँनिर चाहिँ काम गरिरहेको समयमा तपाईँलाई हेल्प गर्छ। I want to know भनेर के जान्न चाहनुहुन्छ त भन्दाखेरि चाहिँ अब के को बारेमा चाहनुहुन्छ, जस्तै एभरेस्टको बारेमा जान्न चाहन्छु भने एभरेस्ट लेखेर इन्टर हान्नुहोस्। अब एभरेस्टको बारेमा हेर्नुहोस्, डिटेलली त्यहाँनिर यहीँबाट हेर्न पाइन्छ र यो कपी गरेर पेस्ट गरेर चलाउन पनि पाइन्छ है। यसरी एभरेस्ट एन्ड सगरमाथा भनेर दिएको छ। अरू यहाँ चाहिने कुराहरू के के छ, यसको हाइटदेखि लिएर सबै कुराहरू तपाईँले कुनै पनि त्यस्तो यो डकुमेन्टहरू बनाउने क्रममा अलिकति कन्फ्युजन भएको कुरा छ भने यहीँ टाइप गरेर पनि तपाईँहरू नेटबाट अनलाइन, यो चाहिँ अब अनलाइनमा मात्रै काम दिन्छ। यो अफिस 19 नै माथि 21 नै यो अनलाइन बेसमा धेरै आधारित छ। अब यहाँ हेर्नुहोस्, यो मैले अघि भने त्यस्तै गरेर अन्य कुराहरू मैले सगरमाथाको भनेको थिएँ। काठमाडौँ पनि, काठमाडौँको बारेमा जान्न चाहन्छु भने यहाँ के भनेको छ, काठमाडौँको चाहिँ यहाँ दिएको छैन, उदित नारायण होली अरू कुराहरू चाहिँ दिएको रहेछ। यो रिलेटेड टर्म्सहरू मिल्नु पर्यो, काठमाडौँको अर्थ नभेटेको होला सायद विकिपिडियाले। एभरेस्टको कुरा भयो। त्यसपछि मैले नाइल रिभरको बारेमा नाइल मात्रै टाइप गरेको थिएँ। हेर्नुहोस् त यहाँ, Nile is a major north flowing river in the north eastern Africa. हेर्नुहोस् त कति धेरै नाइल नदीको बारेमा तपाईँलाई थाहा छैन भने पनि यति कुरा आयो यहाँ छ। अब यही कुराहरूलाई तपाईँहरूले लगेर मैले यहीँ कपी गरेँ र यता मैले बनाइरहेको डकुमेन्टमा हेर्नुहोस् त, डकुमेन्टमा अब पेस्ट गर्न सक्छु म सजिलैसँग। सधैँ हामी चाहिँ खालि ऱ्यान्ड मात्रै चलाउँथ्यौँ, ऱ्यान्ड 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 भनेर चाहिँ विभिन्न कुराहरू चलाउँथ्यौँ भने आज चाहिँ हामी यसरी पनि हुँदो रहेछ भन्ने कुरा पनि सेयर गर्छु म तपाईँहरूलाई। र कन्ट्रोल भी गरिदिएँ, यी पेस्ट गर्ने। हेर्नुहोस् त, अब यो नाइल नदीको बारेमा मलाई फ्याक्ट इन्फर्मेसनहरू चाहिँ यो विकिपिडियाले दियो। अब जस्तै मैले साइन्सको भयो प्रोटोजोआ भनेर लेखिदिएँ, मलाई थाहा छैन है यो के हो भनेर। ल हेर्नुहोस्, प्रोटोजोआ के रहेछ पढ्न सक्नुहुन्छ। यहाँनिर यस्तो हुँदो रहेछ भने फिगर पनि हेर्न सक्नुहुन्छ। कपी पेस्ट गरेर यो डकुमेन्टहरूलाई यता वर्डमा पनि ल्याउन सक्नुहुन्छ, प्रोटोजोआ। अब त्यस्तै तपाईँलाई खेल्नुहोस् एबिसीको बारेमा अथवा टेन्सको बारेमा यसले दिने जति कुराहरू खोज्नुहोस्। मैले प्रोटोजोआ कुन एउटा चिज वस्तु रहेछ भनेर थाहा भयो। ऱ्याबिटको बारेमा पनि खोजिदिउँ, के भयो त ऱ्याबिट खोज्न कुन ठुलो कुरा भएर। अब यसको अर्को बन्नी पनि भन्दो रहेछ होइन, यहाँनिर rabbits are bunnies, bunny rabbits. ल है, तपाईँहरूलाई खोज्ने ठाउँ, पढ्ने ठाउँ अनि इन्साइक्लोपिडियाले विकिपिडियाले दिएको कुराहरू पनि यहाँ छन् भन्ने कुराहरू चाहिँ यहाँबाट पनि हेरेर पढेर हामी चाहिने कुरा लिन सक्छौँ। तपाईँहरू अध्ययनशील हुनुहुन्छ भने थप कुराहरू यहाँ पनि डिक्सनरी पढाउनुभन्दा अगाडि यहीँबाट पनि थाहा पाउने हो भन्ने कुरा पनि रहेछ। मलाई मन लाग्यो त्यो म खोज्दैछु। मैले राइस भनेर खोजेको, राइससँग सम्बन्धित यो कुराहरू आइसक्यो। अब राइसको बोट पनि आइसक्यो। हेर्नुहोस् त कस्तो यो मार्सी चामल जस्तो छ। यसरी सारेर देख्दै हुनुहुन्छ उत्तम सर, के छ? म त एक्लै बोलिरहेको छु कि के छ?
हजुर सर।
बोल्ने क्रममा नेट गइसक्दा पनि एक्लै बोलिरहेको
होइन।
ए है सर,
हुन्छ अनलाइनको यो। ठिक छ।
देखिरहेको छु सर।
ल, विकिपिडियाको प्रयोग यसरी गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूलाई थोरै सेयरिङ गरेँ। तपाईँहरू सबैसँग विकिपिडिया छ हुन्छ, छैन भने तरिका पनि त्यही हो। यति कुरा। अब यसपछि म तपाईँहरूलाई अनलाइन भिडियोजको थोरै सेयरिङ गर्न चाहन्छु। अनलाइन भिडियोजमा के गर्न सकिन्छ भन्ने कुरा हेर्नुहोस् त। अनलाइन भिडियो मिडिया भन्ने बित्तिकै यसरी लिङ्क राख्नुहोस् भनेर दिन्छ। के गर्ने, कसरी राख्न सकिन्छ? कुनै पनि डकुमेन्टहरू बनाइरहँदाखेरि त्यसले चाहिँ हाम्रो अनलाइन भिडियोलाई पनि लिङ्क गर्न सकोस् होइन। जस्तै अब लिङ्क गर्नुपर्ने डकुमेन्ट चाहिँ खोल्नुपर्ने हुन्छ, मिडिया चाहिँ खोल्नुपर्ने हुन्छ। अब हामी धेरैजनालाई चलाउने युट्युब भएको हुनाले म युट्युब नै खोल्न चाहन्छु। युट्युब खोल्छु म र कुन कसरी लिङ्क गर्ने भन्ने कुरा पनि सर देखाउँछु है त तपाईँलाई। युट्युबमा गएर, युट्युब त हामीलाई खोल्न समस्या छैन, त्यस कारण मैले यसको धेरै वर्णन गरिनँ। कुनै एउटा भिडियोज, कुनै एउटा तपाईँलाई मन परेको कुरोहरू सेयरिङ गर्नुपर्ने भयो। एउटा कुनै काम लाग्ने कुरा हेरौँ, अलास्का। ल यो ओके, अलास्का कस्तो रहेछ भनेर चाहिँ यहाँ हेर्नुहोस् न, यो भिडियो रहेछ।
सर, मेरो त कपी पेस्टै भएन, कपी भयो पेस्ट भएन वर्डमा।
क्लिक गर्नुहोस् न, क्लिक गरेर गर्नुहोस्। जहाँ जहाँ तपाईँले पेस्ट गर्नुपर्ने हो त्यो ठाउँमा क्लिक गर्नुहोस् अनि कन्ट्रोल भी गर्नुहोस्। ल, यो मैले अलास्काको भिडियो मन पराएँ भने कुनै एउटा भिडियो खोल्नुहोस् यसरी, र भिडियो खोलिसकेपछि माथि त्यसको यो एड्रेस बार भन्छौँ, यसमा क्लिक गर्नुहोस्। यो वान क्लिक गर्ने बित्तिकै ब्लू हाइलाइट हुन्छ। राइट क्लिक गरेर चाहिँ तपाईँले कपी गर्नुहोस् है। राइट क्लिक गरेर कपी अथवा त्यही ठाउँमा कन्ट्रोल सी पनि गर्न सक्नुहुन्छ। कपी गरेर राखेँ र मैले यसलाई क्लोज नै गरेँ, अब कहीँ खोलेको छैन। र वर्डमा गएँ र वर्डमा गइसकेपछि तपाईँलाई अनलाइन भिडियो चाहिँ यहाँ मलाई चाहिँ यो अलास्का भन्ने ठाउँ रहेछ है। अलास्का is beautiful place भनेर मैले लेखिदिएँ र यो अलास्का भन्ने ठाउँमा चाहिँ यहाँनिर सेलेक्ट गरेँ र सेलेक्ट गरेपछि अब तपाईँलाई यहाँ अनलाइन भिडियोजमा गएँ र यो ठाउँमा चाहिँ अब तपाईँले युआर इम्बेड कोड लगाउनु भन्ने हुन्छ। मैले अघिको युआरएल कन्ट्रोल भी गरिदिएँ। के कन्ट्रोल भी गरेँ भन्दा युट्युबमा जुन कुरा खोलेको थियो त्यो कुरा then insert गरिदिएँ मैले। ल, अब त्यही अघिको कुरा अलास्काको कुरा त्यो वर्ड सँगसँगै यहाँनिर आइपुग्यो। जुन ठाउँमा अलास्का लेखेको थिएँ त्यही ठाउँमा आइपुग्यो। र यो अब यहाँदेखि क्लिक गरेर भिडियो सिधै ओपन गर्न सक्छौँ है हामी। तर नेट चाहिँ चलेको हुनु कुरो, नेट चलेको हुनुपर्छ। अब सजिलैसँग यसरी यो फेरि पनि काम लाग्छ, म दोहोऱ्याउँछु अहिले एकछिन, तपाईँहरूलाई नआत्तिनु होला। ल।
यसरी अलास्काको चाहिँ मैले भिडियो इन्सर्ट गरेर तपाईँहरूलाई देखाएँ है। ल, वाच लेटर अथवा मैले क्लोज गरिदिएँ। अलास्का यसरी मैले लगाएँ, अलास्का is beautiful भनेर यहाँ यसमा हाइपरलिङ्क गर्न खोजेको थिएँ तर डाइरेक्ट लिङ्क भयो। कसरी लगाइयो म फेरि एकचोटि तपाईँहरूलाई अब कुनै एउटा तुलसी सर, ल एउटा अहिलेको राम्रो जल्दो बल्दो गीत पनि यसमा भिडियोमा लाउन ट्राई गरौँ न त सर, एउटा सम्झिनु न हौ, म त यहाँ गर्दै गर्दा राम्रो गीतै सम्झिन सकिनँ भने।
हजुर सर।
एउटा
नेपाली स्वदेश गान लगाइदिनु न,
हजुर
Sir, excuse me.
स्वदेश गान राखिदिनु न, स्वदेश गानहरू राखिदिनु न।
Hello sir. Hello sir.
हजुर हजुर,
म गाउँ एउटा गाना।
ल त एकचोटि तपाईँले गाउनुभएको म यहाँनिर खोजेर राखिदिन्छु ल।
ताप्लेजुङ पाँच थर जिल्लामा, पाँच थर जिल्लामा, इलामझरी झापाको किल्लामा चिया सस्तो छ, ए चिया सस्तो छ, पुगेर फर्कनु सही मेची कस्तो छ। सङ्खुवासभा भोजपुर तेह्रथुम हो भोजपुर तेह्रथुम, धनकुटामा विकास छ लौ उधुम, मोरङ सुनसरी कोशीको तिरैमा लौ पुगौँ कसरी। सोलुखुम्बु झरेर उदयपुर होस् झरेर उदयपुर, ओखलढुङ्गा खोटाङ जाने सुर सगरमाथा गेट, सप्तरी तरेर लौ सिरामा होला भेट।
हो, त्यही हो सर।
यति आउँछ सर मलाई।
धन्यवाद धन्यवाद।
आमाको लगाउनु न गीत,
हजुर
आमा सर्च गरेर।
आमा,
हजुर।
ल आमासँग मेरी आमा, ल मेरी आमा नै लाग्यो। ल यो गीत लाउनु पर्यो भने तपाईँले के गर्नुहुन्छ, यो माथि एड्रेस बारमा वान क्लिक गर्नुहोस्, ब्लू सेलेक्टेड हुन्छ, राइट क्लिक गर्नुहोस् अनि कपी गर्नुहोस् है। यति भएपछि त सम्झिहाल्नु भयो सर्टकट वे। र यो मैले यहाँ क्लोज नै गर्छु, फेरि भरे अघिको ओपन भयो भन्नु होला भनेर। ल वर्डमा जाने, अब यो चाहिँ मेरी आमाको सङ भयो, आमा भन्ने, अनि मैले इन्टर हानिदिएँ। र अब तपाईँले के गर्नुहुन्छ, इन्सर्टमा जाने अनलाइन भिडियो मिडियामा क्लिक गर्ने र यो ठाउँमा right click then paste then insert. अब यसको पनि मुभमेन्टको लागि तपाईँ यहाँनिर सधैँको कामहरू नै गर्न सक्नुहुन्छ, सधैँ हामीले गरेकै कामहरू छन्। ल त्यसपछि यसको साइज बढाउने, ठुलो बनाउने, सानो बनाउने, कत्रो स्क्रिन बनाउने त्यो कुरा छँदैछ। वर्डमा पनि यो प्ले हुन्छ भन्ने कुरा हो। ल अब यो बिचमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको क्लिप स्टार्ट हुन्छ। अब यो अनलाइन भएको हुनाले नेटको स्पिड कतिको छ त्यो अनुसार डिपेन्ड हुन्छ है।
साउन्ड सेयर भएको थिएन होला सर, सुनिएन साउन्ड चाहिँ सर।
हजुर,
साउन्ड सेयर थिएन हो सर?
ओहो हो र, साउन्ड आइरहेको छैन?
हो, छैन, साउन्ड छैन।
अरे अहिलेसम्म त म एक्लै सुन्दै कति आनन्द लिएर बसिरहेको,
होइन होइन, मतलब यो भिडियोहरू चल्दाखेरिको साउन्ड चाहिँ आइरहेको थियो।
भिडियोको पनि सेयर साउन्ड गरेको थिएन चाहिँ, त्यही भएर म एक्लै हेर्दै रहेछु आनन्द मानेर।
हो, आयो सर, अहिले आयो।
मिसले भन्नुभएको आमा उहाँ नै हुनुहुन्छ होला। ओके, मैले बाहिर क्लिक गरेँ र यसरी मिडिया पनि हामी इन्ट्री गराउन सक्छौँ भन्ने कुराहरू तपाईँहरूलाई। र अहिले अब एकैछिन यो तपाईँहरूलाई थोरै रिभ्यू गरौँ।
भर्खरै मैले धेरै कुरा लिएको छैन, गेट विकिपिडिया र अनलाइन भिडियो छ। त्यसपछि यो लिङ्क र बुकमार्कमा जानेछौँ हामी र अलिकति पछाडि गएर सिम्बल्समा पनि जानेछौँ। अब तपाईँहरूलाई समय रहेमा म यो स्पिकिङ टेक्स्ट स्पिकिङको कुरा पनि सेयर गर्नेछु, जस्तै त्यो चाहिँ एकैपटकमा हुन्छ। तपाईँहरूले आफूलाई इङ्ग्लिस प्रष्टसँग उच्चारण गर्नका लागि एकैचोटिमा हुन्छ। तपाईँहरूले यो रिभ्यूमा गएर रिड एलाउड गर्नुभयो भने अल्छी लाग्छ भने चाहिँ यहाँ क्लिक गरेर छोड्नुहोस्, यहाँ क्लिक गर्नुहोस् र रिड एलाउडमा गरेर छोडिदिनुहोस्।
सर सर यो विकिपिडियालाई अलिक ए
Nile is a major north-flowing river.
Sir
हजुर सर, यो विकिपिडियालाई अलिकति सुरुको चाहिँ एउटा अलिकति भनिदिनु न सर, थोरै।
भन्नुहोस् त। ए हुन्छ, म रिपिट गर्छु ल। यो जस्तै नाइल नदीको बारेमा तपाईँलाई यो पढ्न पनि अल्छी लाग्यो, सुन्ने मात्रै विचार छ भने चाहिँ रिड एलाउडमा जानुहोस्।
सुरुको लागि हजुर।
यो चाहिँ रिभ्यूमा छ है, यो पनि एकैचोटि यो सँगसँगै आउने भएको हुनाले यो ट्रान्सलेट अझै मजाको छ, यो पनि सँगै पढाइहाल्न भनिहाल्न कति हतार भइरहेको छ मलाई, टाइम पनि के कसो छ। रिड एलाउडमा हेर्नुहोस् त, एकचोटि क्लिक गर्नुहोस्, साह्रै मजा।
The Nile is a major north-flowing river in northeastern Africa. It flows into the Mediterranean Sea. The Nile is the longest river in Africa and has historically been considered the
reading पनि गर्न सकिन्छ। मैले चाहिँ तपाईँहरूलाई विकिपिडियाबाट ल्याएर यसलाई रिड गर्न लगाएँ ताकि तपाईँ हेडफोन सुनेर चुप लागिकन स्क्रिन नहेरिकन आँखा चिम्म गरेर पनि यो कुराहरू सुन्न सक्नुहुने रहेछ भन्ने कुरा। अब यसको नेपाली चाहियो भने त्यो पनि गर्न सकिन्छ। यो ट्रान्सलेटमा जानुपर्छ है, ट्रान्सलेटमा जाने र यसको नेपाली पनि बनाउन सकिन्छ। कति आनन्द हुन्छ। यहाँ भएको कुरा इङ्ग्लिसमा भएको बुझ्न भने अब यसलाई नेपालीमा लान्छु भन्दा पनि यो ट्रान्सलेटमा गएर तपाईँले ट्रान्सलेट डकुमेन्टमा गएर ट्रान्सलेट गर्न सक्नुहुन्छ है। ल यो सँगसँगै आइहाल्यो। यहाँनिर छ कुनबाट कुनमा जाने भन्ने कुरा चाहिँ हामी इङ्ग्लिसबाट अटो डिटेक्ट पनि ठिकै छ, अनि हिन्दी छ, यो हिन्दीको ठाउँमा नेपाली राखेर हामीले यहाँ यो सेलेक्सनमा गएर फ्रम यो यहाँको चाहिँ लगेर राखिदिनु पर्यो, यति नै लगेर राखिदिने हो। मैले फेरि रिपिट गर्छु, नआत्तिनु होला है, बिस्तारै जाउँ। यति गरेर राखिदिन्छु। यहाँ सेलेक्सन गर्ने बित्तिकै यता देखाइसक्यो होइन, र माथि जे देखाएँ त्यो कुरा तल हेर्नुहोस् त। ल नेपालीमा पनि आइसक्यो। नाइल नदी उत्तर पूर्वी अफ्रिकाको एक प्रमुख उत्तर बहने नदी हो। हेर्नुहोस् त, यो जति मैले यहाँ सेलेक्सन गरेको छु नि, यता हेर्दै हुनुहुन्छ, जति सेलेक्सन गरेको थिएँ त्यो माथि यहाँ बस्यो, सेलेक्सन पार्टमा त्यो बस्यो। तर मैले नेपाली राखेको हुनाले तल नेपालीमा ठ्याक्कै आइसक्यो। हेर्नुहोस् त कति मजाले। अब यो तपाईँले यसलाई पनि कन्ट्रोल सी गरेर कपी गरेर चाहिँ अथवा यहाँदेखि इन्सर्ट गरेर यतापट्टि ल्याउन सक्नुहुन्छ। यी हेर्नुहोस् त, यी सो टेबल here भनेर यी नाइल नदी यो कति के के छ यी सबै उसले नेपाली, हामीले लेख्नै परेन क्या, पढ्न पनि डिक्सनरीमा भएको कुरा पनि यति सजिलै नेपालीमा पनि उसले उल्था गर्न सक्छ। यो सँगसँगै चाहिने कुराहरू विकिपिडिया र विकिपिडिया पढ्दा पढ्दै आयो, अनि हो डकुमेन्टमा राख्नु पर्यो भने कसरी राख्ने र राखेको कुरालाई नेपालीमै पनि राखेको कुरालाई पढ्न पनि लगाइयो र पढ्न लगाएको कुरालाई फेरि नेपालीमा पनि चाहियो भने यो पनि कति मजाले गर्न सकिँदो रहेछ नि होइन।
सर नेपाली पढ्छ कि पढ्दैन पढ्दैन सर?
यो कुरा भयो। एकचोटि गरौँ है त, यो मैले आज ट्रायलमा गरेको छैन, तपाईँसँगै गरौँ। हामी ज्ञानमा कहिले पनि सबै कुरा सिकिसकेका हुन्नौँ। दिएँ है त मैले।
पर्छ सर, पर्छ।
Comma, comma.
पढेन पढेन, नेपाली पढेन,
The Nile has two major tributaries, the White Nile and the
यहाँ क्लिक गरेको छु, यहाँदेखि पढ्नुपर्ने होइन, कलर कलर मात्रै भनौँ,
हजुर।
comma, comma.
तल पुगिहाल्यो नि जाति त।
The Nile has two major tributaries, the
A
यो
White Nile
जान्दैन रहेछ sir.
नेपालीहरूले त्यहाँ computer बनाएको भए बनाउँथ्यो होला सर, यो अलिकति गडबड भयो,
and the Blue Nile. The White Nile is traditionally considered to be the headwaters stream.
बिस्तारै आउला सर अब।
यो हाम्रो स्थानीय भएको हुनाले।
However, the Blue Nile is the source of most of the water of the Nile downstream, containing 80% of the water and silt.
आज तपाईँहरूले यो सिक्दै जाने क्रममा अब विकिपिडियामा केही कुरा ल्याउने, पढ्न लगाउने र Nepali बनाउने, यति काम चाहिँ प्र्याक्टिसमा जाउँ भन्न चाहन्छु।
The White Nile is longer and rises in the Great Lakes region.
र अनलाइन video पनि अलिकति महत्त्वपूर्ण छ र लिङ्क पनि छ, समय थोरै छ तर पनि
It begins at Lake Victoria and flows through Uganda and South Sudan.
The Blue Nile begins at Lake Tana in Ethiopia and flows into Sudan from the southeast.
यो आज यति तपाईँले सिक्नुभयो भने मलाई लाग्छ केही उपयोगी नै हुनेछ। र यो बोल्दैछ भने कसरी मार्ने होला?
The two rivers meet at the Sudanese capital of Khartoum.
हाम फाल्न मात्रै जानेर भएन, निस्किन जानु पर्यो, यो त बोल्न छोड्दैन। त्यसको लागि तपाईँले त्यही
The northern section of the river flows north almost entirely through the Nubian Desert to Cairo and
तपाईँले रिभ्यूमै गएर अघि जुन ट्याब थिच्दाखेरि बोलेको थियो त्यसैमा फेरि एकचोटि गर्नुहोस्, मर्छ है। नभए यो गरेर काम गर्न थाल्नुभयो यो दिनभरि बोल्नेवाला छ, बोल्दैन।
its large delta, and the river flows into the Mediterranean.
यति कुरा सेयरिङ गरेँ। उत्तम सर,
हजुर सर, हजुर।
विकिपिडिया एकचोटि चलाउनुहोस् न प्रभु,
ए म त्यही त, म त्यसलाई अलिकति यो मेलो छुटेछ क्या।
सेयर गर्नुहोस् न सर। अब विकिपिडिया चलाएर त्यहाँदेखि केही कुरा खोजेर बोर्डमा लगेर अनि बोल्न लगाउँ न, के हुन्छ। तपाईँ यताको ठाउँलाई खाली बनाइदिनु होला सर, अब त्यो ठाउँलाई पुरै खाली बनाइदिनु होला। ल अब चलाउँ मजाले। सर के को बारेमा खोजौँ आज?
ल अहिले आएछ सर। ल हुन्छ सर।
नेपालकै बारेमा खोजिदिउँ त सर।
ल हुन्छ, नेपालको बारेमा ल।
अब वर्ल्डमा त नेपाल त कहाँ हो कहाँ, धेरैलाई त नेपाल which is country नै भन्ने छ नि। Sir spelling please, spelling RBC भयो सर,
ए ए ए ए सरी।
इन्टर हानिदिनुहोस्। ल मजाले Nepal is a land of country, हेर्नुहोस् त कति मजाले।
ल ल मैले यसलाई यतिलाई हो हो, अब यतिलाई मैले कपी,
ल त्यो एक प्याराग्राफ मात्रै ल्याउँ सर, एक प्याराग्राफ मात्रै ल्याउँ। हस् ओके, अलिक तल सार्नुहोस् त सर, इन्सर्ट भन्ने हुन्छ अनि यता आउँछ होला, नभए कपी गर्नु।
ल यति मात्रै ल्याएँ ल सर। त्यसो गर्दा पनि भयो, कपी गरेर एकैचोटि ड्याङ्गै ल्याउँदा पनि भयो होइन सर?
ल सर बोल्न त लगाइहाल्नुहुन्छ नि एकैछिनमा होइन सर, त्यो एकचोटि बोल्न लगाइदिनुहोस् त, यसलाई रमाइलो लाग्छ, बोल्न रमाइलो लाग्छ।
कसो यसलाई बोल्न लगाइदिन्छु ल।
कर्सर सुरुमा हुनु पर्यो सर,
ए
नेपालको अगाडि नै राखिदिउँ न, अगाडि नेपालको अगाडि। सर रिभ्यूमा जानु होला सर,
रिभ्यू, हजुर हजुर।
The loud speech
Nepal, English.
सुन्यो sir?
Nepali. Nepal is a landlocked country in South Asia.
sir sound आएको छ?
मजाले
It is mainly situated in the Himalayas, but also includes parts of the Indo-Gangetic Plain, bordering the region of China to the north, and India in the south, east, and west, while it is narrowly separated from Bangladesh by
मार्नु पर्यो भने के गर्नुहुन्छ?
हजुर।
the
अब मलाई नि सर त्यो इन्डोजेनेटिक भनेको चाहिँ आउँदै आएन हौ, त्यसको अर्थ पनि खोजिदिउँ न त ल प्लिज सर। त्यो इन्डो सेकेन्ड लाइनमा इन्डो जेनेटिक प्लान भनेको छ नि अलि अगाडि हो, त्यसलाई कपी गर्नुहोस् त सर, त्यो आएन मलाई। ल हो, त्यति क्लिक गरेर कपी गर्नुहोस् सर।
हजुर, यसलाई कपी गरेँ।
ल अब यता फेरि विकिपिडियामा जानुहोस्, विकिपिडिया यता पछाडि सर, अर्को विन्डोमा साइडमा
ए विन्डो, ए सरी सर।
हो, पेस्ट हो, त्यहाँ आयो। अब फेरि त्यहाँदेखि सर्च हान्नुहोस्, फेरि इन्टर हान्नुहोस् त। ल फेरि त्यसको बारेमा पनि त्यहाँ तल आयो होइन, इन्डोजेनेटिक प्लान हो, त्यसलाई पनि कपी गर्नुहोस्।
हजुर,
अब हामीले केहीको बारेमा आफूलाई अनभिज्ञता छ भने ल यसलाई पनि कपी गरेर यता ल्याउनुहोस्। ल धेरै धेरै कपी भएछ, राइट, केही छैन।
यो त धेरै कपी भएछ। हजुर
अब त्यस्तो भएछ। अब अरू कुरा आयो ल एकछिनको लागि माथि
हजुर हजुर
हामी सबैले चाहिँ के बुझेका छौँ भने नि सर, नेपाल ल्यान्ड कन्ट्री यो सधैँ पढ्दै पढ्दै आएको थियो, ठिक छ बुझेँ।
हजुर।
अब त्यो त ल इन्डोजेनेटिक प्लेन भनेको चाहिँ मलाई नेपालीमा चाहियो क्या सर, मैले बुझिनँ, यो यहाँ भएको पनि बुझिनँ भने नेपालीमा कसरी बनाउने?
ए यतिलाई सर?
त्यतिलाई भयो भने अघिको तलको कन्ट्रोल भी गर्नुहोस् त, त्यो सेकेन्ड पार्टलाई चाहिँ
ए ए ए ए हजुर हजुर।
यतापट्टिको कपी गर्नु भएको छ नि, जुन पिक्चर बाहेकलाई कपी गर्नुहोस्।
ए हजुर।
त्यो दोस्रो तल फिगरभन्दा तल डिलिट हानिदिनुहोस् सर, किन धेरै राख्नु होइन, डिलिट गरिदिनुहोस्।
हजुर। ए यहाँ तल तल यहीँदेखि सेलेक्ट गरेर डिलिट हान्दा भयो नि।
हानिदिउँ सर, हानिदिउँ,
यो फिगरहरू चाहिँ एउटा एउटा ल यसो गरेर यहाँदेखि
डिलिट हानिदिनुहोस्, त्यहाँदेखि डिलिट हानिदिनुहोस्। ओके ल, त्यो सेकेन्ड प्याराग्राफलाई चाहिँ नेपालीमा बुझ्न पाउन सर एकचोटि हामीलाई थाहा त छ, बुझ्न त सधैँ पढिराखेकै छौँ होइन, बुझिन्छ पनि।
ए ए यसलाई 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 है। हजुर।
सर रिभ्यूमै जानुहोस्, क्लिक गर्नुहोस्, ट्रान्सलेट डकुमेन्टमा जानुहोस्। अब त्यसलाई अघिको विकिपिडियालाई काटिदिनुहोस् सर।
यसलाई काटिदिएँ मैले। ल यो आउँदैछ अब एकछिन लिन्छ होला टाइम।
ल
अब यो सेलेक्सन भएको ठाउँमा मैले क्लिक गरेँ।
एकैछिन सर, तपाईँ इङ्ग्लिस टु इङ्ग्लिसमा छ कि सर? त्यो तल्लो सेकेन्डमा टू छ नि तल्लोमा, तल्लोमा सर त्यो ठिक छ, त्यसमा हामीले इनपुट गर्ने हो कि हो तल्लोमा हो, त्यसमा चाहिँ सार्दै सार्दै गएर अघि त मेरो नेपाली थियो, तपाईँहरूको त आएको छैन।
ए तल
जो जसले आज फर्स्ट टाइम चलाउँदै हुनुहुन्छ त्यहाँ नेपाली छान्नु होला, नेपाली।
अब
ओके, त्यो माथिल्लो बक्समा क्लिक गर्नुहोस् र यताको प्याराग्राफ गर्नुहोस्। ल केही गर्नु परेन, कपी पेस्ट पनि गर्नु परेन। ल ल अब नेपाली ल्याइदिनुहोस् त सर। हो, इन्सर्ट गरिदिनुहोस्। ल यसरी। ल अब त म नेपालीमा बुझ्ने भयो नि, अघिको इङ्ग्लिस चाहिँ गायब भयो अनि त्यसको चाहिँ नेपाली
इन्डो त्यही भनेको यो ठाउँको मैदानको ऊ रहेछ र त्यो
7 लाख किलोमिटर।
ठ्याक्कै
ल हामीले ज्ञान बढायौँ सर, उत्तम सर, यसरी बसेर।
हजुर हजुर।
ल अब इङ्ग्लिस चाहिँ पढ्यो, नेपाली पढेन।
यो पढेन।
यसरी ट्रान्सलेटर पनि युज गर्नुहोस्। माइक्रोसफ्ट अफिस एउटा महत्त्वपूर्ण र धेरै विशेषता भएको चाहिँ एउटा एप्लिकेसन सफ्टवेयर पनि हो। यहाँ ज्ञानको अथाह सागर छ।
यसलाई हजुर सर, यसलाई पढाउनलाई चाहिँ अलिकति यो अर्को एउटा कुनै एउटा सफ्टवेयर रहेछ क्यारे, त्यसले चाहिँ यसो पढ्दो रहेछ क्यारे।
न्यारेटर भन्ने सफ्टवेयरहरू होला सायद सर।
हजुर सर, बोल्छ तर एकदम असजिलो, साह्रै असजिलो गरी बोल्छ।
सर भयो भने भोलि हामीलाई सुनाउनुहोस् है एकछिन ल।
हस् हस्।
सुनौ न, पक्कै त्यो गोरेहरूले नेपाली पढेको जस्तो गर्छ होला होइन सर?
त्यसरी नै गर्छ यो, जसलाई उत्तर भन्छ त्यसै कसरी भन्छ क्या।
के छ हामीसँग विज्ञ साथी दयाराम ढकाल सर हुनुहुन्छ गोर्खाबाट, उहाँले नेपाली पनि पढ्छ भन्ने साह्रै खुसी लाग्यो सर।
हजुर
सेयरिङ गर्नु भएको छ अथवा सरलाई आफ्नो जानेको कुराहरू सेयरिङ गर्दै हुनुहुन्छ, हामी पनि गर्दैछौँ, नेपाली पढ्छ भन्नुभयो।
हजुर हजुर।
अब साथीहरूलाई म video link, live video sharing अब लिङ्क गर्नका लागि पनि अनुरोध गरेँ। ल कोही साथीहरू हुनुहुन्छ, कोही मिसहरू सरहरू हुनुहुन्छ भने र त्यस्तो केही अस्पष्ट कुराहरू छन् भने राख्न सक्नुहोला।
सर भिडियो सेयरिङ गर्नु म स्क्रिन सेयर गरौँ? आएन मैले।
हुन्छ, गर्नुहोस् गर्नुहोस् गर्नुहोस्।
सर सिकाइदिने, मैले ल्याउनु खोजेँ कता हो कता अल्मलिहालेँ।
हुन्छ, त्यसलाई फुल स्क्रिन गर्नुहोस्। भर्खर चाहिँ हामीले विकिपिडिया चलायौँ अनि बोल्ने बनाएका थियौँ, त्यसलाई क्लोज नै गरिदिनुहोस्।
यसलाई काटिदिनु ल।
हुन्छ, काटिदिनुहोस्। तपाईँको इमोजी बोल्यो अघि?
बोलेन सर, मैले त हाँसेको हाँसेको गरेर छोडिदिएँ।
तपाईँ अलिक नेट राम्रो चलेको बेला र यो ऱ्याम अनि प्रोसेसिङ अलिक राम्रो भएको बेला गर्नु होला न। ल तपाईँ भिडियो लाउनुहुन्छ होइन?
हजुर।
ल तपाईँले अघि स्क्रिन सेयरिङ गर्दाखेरि साउन्ड सेयर गर्नु भएको छ?
छैन गरेको सर।
ल अहिले पनि गर्नुहोस्। त्यो साइडको तिनवटा थोप्लोमा क्लिक गरेर साउन्ड सेयरमा क्लिक गर्नु, राइट चिन्ह लगाइदिनुहोस्।
मोर भएकोमा सर?
हो, मोरमा ठिक भन्नु।
गरेँ सर।
ल अब यसलाई मिनिमाइज गरेर युट्युब खोल्नतिर लागौँ।
तपाईँको युनिकोडमा रहेछ, युनिकोडलाई चाहिँ यो गर्नुहोस्। ठिकै छ, आमा लेख्नु भएको, ओके, इन्टर हानिदिनुहोस्, इन्टर हानिदिनुहोस्, इन्टर। तपाईँले युट्युब खोलेर चाहिँ लाउनु पर्थ्यो, अथवा युट्युब खोलेर चाहिँ, युट्युब पहिले खोल्नुहोस् न, तल युट्युब छ हजुर। ल अब
यहाँ हो सर लेख्नु पर्ने कि माथि हो?
हो त्यहीँ तल। अहिले युट्युब खोल्यो तपाईँको, युट्युब पहिले खोलिसक्नु पर्यो। तपाईँले युट्युबमै क्लिक गर्नुहोस्, तलको युट्युब छ नि, हो त्यसमा अलि माथितिर युट्युबमै हो, त्यहाँ गर्नुहोस् त। अब आमा लेख्नुहोस्, अब आमा लेख्ने ठाउँ हुन्छ, आमा लेख्नुहोस्। ठिकै छ, त्यो कुनै एउटा तरिका मात्रै सिकाउँ, टाइम पनि क्लियर गरौँ। इन्टर हान्नुहोस्।
लक्ष्मी सर, मैले सिक्ने क्रम जारी छँदैछ, हाजिर पनि राखेँ है।
ए हुन्छ साथीहरू, हाजिर पनि गर्दै गर्नु होला। ल अब त्यहाँनिर तपाईँ अनलाइन भिडियोजमा जानुहोस्, माथि माथि अनलाइन भिडियोमा त्यसरी डाइरेक्ट पेस्ट होइन हुँदैन, माथि अनलाइन भिडियोज मिडियामा जानुहोस्। हो अब त्यहाँ पेस्ट गर्नुहोस्, इन्सर्ट। ल अब तपाईँले त्यहाँदेखि प्ले गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको स्पिड त्यसमा डिपेन्ड हुन्छ। प्ले गर्नुहोस् त्यहाँ। हुन्छ मिस, thank you.
उता खोज्छु छैनौ।
मिस पनि हाजिर गर्नु
लक्ष्मी सर, सर मेरोमा त अनलाइन मिडिया त एक्टिभ भइरहेको छैन सर, भइरहेको छैन
भन्नुहोस् त।
सर। म सेयर गर्छु सर।
हुन्छ, सेयर गर्नुहोस् सर।
एक्टिभ भइरहेको छैन सर, कपी गरेर ल्याउँछु सर लिङ्क सर, अनि एक्टिभ भइरहेको छैन सर।
ए हुन्छ, अब सेयरिङ गर्नुहोस्।
जस्तै मैले
हजुर
इन्सर्टमा गएँ सर, अब इन्सर्टमा गइसकेपछि सर यसो देखाउनु सर।
तपाईँको यो अफिस 21 जस्तो छ तपाईँको छ?
हजुर, 21 हो सर। हजुर सर,
हजुर,
21 हो सर, 21 हो।
एकचोटि फाइलमा जानुहोस् त सर,
केमा सर?
फाइलमा जानुहोस् त,
हजुर सर, फाइलमा गएँ सर।
अनि अप्सनमा जानुहोस् त तल लास्टमा, यता साइडमा सर, देब्रेपट्टिको तल झर्नुहोस्, तल हो, त्यसको लास्टमा छ तल अप्सन,
हजुर, अप्सन ओके। हजुर सर, अप्सन सर।
अप्सन हुन्छ सर। एकाउन्टमा चाहिँ जानु, त्यहाँबाट एकाउन्टमा कति गर्नुहोस् त यसलाई, एकाउन्ट चाहिँ जानुपर्ने अप्सनतिर गइयो फेरि।
ए
यसलाई क्लोज गरिदिनुहोस् सर।
हजुर सर, हजुर सर, हस्।
एकाउन्टमा चाहिँ गएर यसको एक्टिभिटिज हेरौँ भनेको। एकाउन्ट अलिकति तल,
हजुर हजुर, एकाउन्ट गएँ सर।
अफिस एलटिएससी प्रोफेसनल एक्टिभेटेड त भनौँ, तपाईँको चाहिँ डिम लाइट नै छ यसमा।
कम्प्याटिबल मोडमा चाहिँ छ सर यो कम्प्याटिबल मोड।
एकचोटि खोल्नुहोस्, क्यापेटिबल मोडमा, ए क्यापेटिबल मोड हटाउनु पर्छ।
ए
यसलाई क्लोज गर्नुहोस् त, क्लोज, सबै क्लोज गर्नुहोस्। यस अब नयाँ खोल्नुहोस् त एकैछिन है, तपाईँलाई भन्छु।
हजुर सर,
स्टार्टमा त जानुहोस् त सर, स्टार्टमा,
फाइलमा गएर सर।
स्टार्टमा क्लिक गर्नुहोस् त, डब्लु थिच्नुहोस् त,
डबल थियो सर।
एकैछिन वेट गर्नुहोस् है। ल त्यो वर्डमा क्लिक गर्नुहोस् त, माथिको वर्ड एपमा
वर्डमा, वर्ड एपमा सर।
हो,
ए वर्ड एपमा है सर।
कुन मोडमा खुल्छ है अब हेरौँ यसको। ल ब्ल्याङ्क डकुमेन्ट गर्नुहोस् त, यो क्याम्पेटेबिलिटी मोडमै खुलिरहेछ तपाईँको, त्यो डिएक्टिभ गरेपछि मात्रै हुन्छ ल। तपाईँको होममा इन्सर्टमा जानुहोस् त सर, मिडियामा क्लिक गर्नुहोस् त, त्यहाँ मिडियामा गर्नुहोस् त, त्यो एउटा नोटिस यहाँ देखाइरहेको छ तपाईँको, के देखाउँदैछ, क्लिक गर्नुहोस् त।
अहिले देखाएन सर, क्लिक गरेर देखाएन सर।
ए यो तपाईँको माथि यो क्याम्पेटेबिलिटी मोडमा खुलिएको छ कि सर यो वर्ड,
हजुर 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 सर, हजुर।
त्यसलाई चाहिँ त्यो माथि क्याम्पेटेबिलिटी त्यो डकुमेन्ट 1 मात्रै भएको हुनुपर्ने ठाउँमा क्याम्पेटेबिलिटी मोड भनेको छ, त्यो क्याम्पेटेबिलिटी मोड चाहिँ हटाउनुपर्छ।
ए
त्यसको लागि सिस्टमभित्रको फाइलमा एउटा रिनेम गर्नुपर्छ टेम्प्लेट भन्नेलाई।
ए ए हुन्छ सर, हुन्छ सर, म गरौँला, हुन्छ सर।
हस् हस्।
हस्, धन्यवाद। हस् सर।